ल, अब आज हामीले स्टार्ट गर्ने भनेको प्लेटिलेट्सबाट। प्लेटिलेट्सको अर्को नाम के हो? ल्युकोसाइट, इरिथ्रोसाइट भने जस्तै यसलाई के भनिन्छ?
थ्रोम्बोसाइट।
थ्रोम्बोसाइट्स भनिन्छ है त, थ्रोम्बोसाइट्स भनिन्छ। अनि मैले अस्ति नै तिमीहरूलाई फिगर देखाउँदाखेरि पनि कनेक्टिभ टिस्यु जस्तै ब्लडमा हेऱ्यौँ भने चाहिँ यो प्लाज्मा भयो होइन, प्लाज्मामा यहाँ आरबिसी भयो, डिस्क बाइकन्केभ भनेर हामीले पढेको। त्यसपछि डब्लुबिसीहरू भेरियस साइजको हुन सक्यो होइन, सिङ्गल अनि बाइलोब, ट्राइलोब, किडनी सेप भनेर हामीले पढिसक्यौँ। प्लेटिलेट्स चाहिँ कस्तो हुन्छ भन्दा यस्तो फ्रेगमेन्टेड हुन्छ कि कहिले पनि ठुलो सेल जस्तो हुँदैन, सानो सानो यस्तो फ्रेगमेन्टेड हुन्छ। So fragmented cell in blood is भनेर आयो भने जहिले पनि प्लेटिलेट लगाउनु पर्यो, किनभने पहिला सुरु हामीलाई थाहा हुनुपर्छ it originates from भन्यो भने पहिला सुरु त ब्लड सबै कहाँबाट आउँछ? बोन म्यारोबाट आउँछ। बोन म्यारोको पनि रेड बोन म्यारोबाट आउँछ। येलो बोन म्यारोले फ्याट स्टोर गर्छ, रेड बोन म्यारोले ब्लड बनाउँछ भनेर थाहा छ। अनि यो बोन म्यारोमा डिफ्रेन्ट प्रिकर्सर अथवा स्टेम सेल्स हुन्छ, जसले चाहिँ माइलोइड र लिम्फोइड भनेर पढाएको थियौँ हामीले। लिम्फोइडले लिम्फोसाइट बनाउँछ, माइलोइडले चाहिँ सबै बाँकी रहेको बनाउँछ। यहाँ माथि फिगर पनि छ होला होइन। माइलोइड प्रोजेनिटर सेल्सहरूले चाहिँ के गर्यो, तिम्रो eosinophil, basophil, erythrocyte, monocyte, neutrophil बनायो। लिम्फोइड प्रोजेनिटर सेलले चाहिँ लिम्फोइड टिस्युहरू बनायो। अब हो यही माइलोइड प्रोजेनिटर सेलबाट एउटा सेल आउँछ मेगा क्यारियोसाइट भनेर। सुरुमा एकदम ठुलो हुन्छ, त्यही भएर यसलाई मेगा क्यारियोसाइट भने। इरिथ्रोसाइट अरू ल्युकोसाइटहरूभन्दा र मेगा क्यारियोसाइट भने, तर पछि यही टुक्रा टुक्रा हुन्छ, यसरी फ्रेगमेन्ट फ्रेगमेन्ट भइसकेपछि लास्टमा सानो सानो सेल आउँछ। यही सेललाई प्लेटिलेट्स भने हो। प्लेटिलेट्स भनेकै सानो सानो टुक्रा भएर, प्लेट जस्तो टुक्रा भएर प्लेटिलेट भने हो है त। सो it originates from भन्यो भने के भन्नुपर्ने रहेछ? Megakaryocyte.
Megakaryocyte from bone marrow.
So mega क्यारियोसाइटले के दिन्छ? Megakaryocyte gives rise to भनेर भन्यो भने चाहिँ अप्सन एमा आरबिसी, अप्सन बीमा डब्लुबिसी, अप्सन सीमा प्लेटिलेट भयो भने प्लेटिलेट लगाउनु पर्यो है त। अनि it is fragmented sale भनेर पनि सम्झिनु पर्यो। मेगा क्यारियोसाइट त ठुलो हुने रहेछ, यसकै फ्रेगमेन्टेड सेल्सहरूले के गर्ने रहेछ? मेगा क्यारियोसाइटको फ्रेगमेन्टहरूले के बनाउने रहेछ? प्लेटिलेट बनाउने रहेछ भनेपछि सानो सानो हुने रहेछ। हजुर,
यो फर्स्ट हो सर।
यति जे देखाएको छौ त्यति लेखा हो है त। अब यो भयो, त्यसपछि यसको काउन्ट थाहा हुनु पर्यो। काउन्ट भनेको धेरै, अब तिमीहरूले धेरै सुनिसकेका छौ, किनभने यहाँभन्दा अगाडि एउटा समरको बेलामा एउटा रोग लागेको थियो, तिमीहरू सबैलाई थाहा छ, डेङ्गी भनेर सुनेको थियौ होला, सुनेको थियौ डेङ्गु सुने होला। अनि डेङ्गु पढ्दाखेरि एउटा कुरा, डेङ्गुको बारेमा सुन्दाखेरि एउटा कुरा सुन्यो होला, डेङ्गुले के गर्छ भन्दाखेरि डेङ्गुले प्लेटिलेटको नम्बर घटाउँछ भनेर भनेको थियो। सो त्यति बेला एटलिस्ट यति यति हुनुपर्छ प्लेटिलेटको काउन्ट भनेर तिमीहरूले सुनेको छौ होला। प्लेटिलेटको काउन्ट, नर्मल काउन्ट भनेको कति हुन्छ भन्यो भने चाहिँ यो लगभग 1.5 to 3.5 lakhs per mm cube हुन्छ। 1.5 लाखदेखि 3 लाख हुन्छ, एभरेजमा 3 lakhs per mm cube भयो। यति चाहिँ एभरेज भयो। हुनलाई घटे पनि खासै केही ऊ चाहिँ हुँदैन, क्रिटिकल भ्याल्यु भन्ने हुन्छ कि योभन्दा तल घट्यो भने चाहिँ प्रब्लम भनेर। क्रिटिकल भ्याल्यु चाहिँ लगभग 60,000 हो। 60,000 पर एमएम क्युबभन्दा तल आयो भने चाहिँ प्रब्लम हुन्छ। जस्तै डेङ्गु लागेको मान्छेलाई पनि 60,000 उसको प्लेटलेट काउन्ट पुग्यो भने चाहिँ अनि बल्ल समस्या हो। तर नर्मल चाहिँ 1.5 लाखदेखि 3.5 लाख भनेर पढ्यौँ हामीले। अब त्यसपछि काउन्ट भयो। साइज भन्यो भने साइज यसको कति हुन्छ? 1.5 माइक्रोन हुन्छ। हामीले डब्लुबिसीको कति पढाएको थियौँ? 3 to 30 micron भनेर पढाएको थियौँ। आरबिसीको कति पढाएको थियौँ? 7.2, 7.5 भनेर पढाएको थियौँ। यसको 1.5 माइक्रोन हुन्छ, किनभने यो त फ्रेगमेन्टेड हो, सबैभन्दा सानो यो हुन्छ। त्यही भएर सबैभन्दा सानो कर्पसल यो भन्ने त तिमीले साइजबाट थाहा पाइहाल्यौ है त। अब त्यसपछि यसको लाइफ स्प्यान कति हुन्छ भन्यो भने, लाइफ स्प्यान कति हुन्छ भन्यो भने 1 विक हुन्छ, 1 विक हुन्छ जेनरली है। अब 1 विकभन्दा तलमाथि हुन सक्ने भयो। अब यो खासै त्यस्तो साह्रो क्वेसन चाहिँ सोध्दैन। अब जेनरली सोध्ने भनेको चाहिँ यसको काउन्ट सोध्न सक्छ, केबाट आउँछ भनेर सोध्न सक्छ। अनि यहाँनिर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ अब खासै बुकमा चाहिँ लेखा हुँदैन, म्यामेलियनमा चाहिँ प्लेटिलेट भन्छ। यो थ्रम्बोसाइट चाहिँ खासमा हाम्रो बडीमा चाहिँ थ्रम्बोसाइट भन्दैन, नन म्यामेलियन भर्टिब्रेटहरू हुन्छ नि, भर्टिब्रेटहरू जस्तै एम्फिबियन अनि त्यसपछि तिम्रो रेप्टिलिया, यिनीहरू पनि भर्टिब्रेट हो। सो यिनीहरूको केसमा चाहिँ थ्रम्बोसाइट भन्छ, तर म्यामल जतिमा चाहिँ प्लेटिलेट भन्छ। थ्रम्बोसाइट भन्ने टर्म चाहिँ खासमा it is restricted to non mammalian vertebrate. Vertebrate बाहेक अरूहरू इन्भर्टिब्रेटमा त पाउने नै कुरा भएन, तर म्यामलमा चाहिँ हामीले यसलाई प्लेटिलेट भन्छौँ। अनि नन म्यामेलियन भर्टिब्रेट्समा चाहिँ यसलाई के भन्छौँ भन्यो भने नन म्यामेलियन भर्टिब्रेटमा चाहिँ यसलाई थ्रम्बोसाइट भन्छौँ। के कन्फ्युजन छ यहाँसम्म?
छैन सर।
अब यसपछि यसको फङ्सन के हो भन? फङ्सन अफ प्लेटिलेट भन, मेजर फङ्सन के हो?
Blood
clot गराउने।
Blood clotting.
Blood clot गराउने, ब्लड क्लटिङ। सो यो क्लटिङ भने चाहिँ के? क्लटिङ भने के? क्लटिङ भनेको तिम्रो रगत जम्ने प्रोसेसलाई चाहिँ क्लटिङ भन्छ है त। रगत जम्ने प्रोसेसलाई हामीले क्लटिङ भन्छौँ। जेनरली ब्लड फ्लो गरिरहेछ ब्लड भेसलमा भनेदेखि यो जमेको हुँदैन, तर जति बेला पनि टिस्युमा इन्जुरी हुन्छ, तिम्रो शरीरभित्र होस् अथवा तिम्रो शरीर बाहिर होस्, कुनै पनि ब्लड भेसलभित्रको सबभन्दा भित्रपट्टि त यहाँ इन्डोथेलियम हुन्छ भनेर हामीलाई थाहा छ। यो इन्डोथेलियममा इन्जुरी भयो, टिस्यु ड्यामेज भयो भने त्यति बेला प्लेटिलेट एक्टिभेसन हुन्छ अनि प्लेटिलेटले रगत जम्याउँछ। जस्तै फर इक्जाम्पल यहाँ मैले ब्लड भेसल बनाएँ, यो ब्लड भेसलमा फर इक्जाम्पल यहाँनिर यस्तो भएर काटियो, यति काटियो। अब काटिएपछि के हुन्छ, यहाँ प्लेटिलेट एक्टिभेसन भएपछि अब यसले यहाँ यस्तो गरेर क्लट बनाउँछ। क्लट बनाएपछि ब्लड यहाँबाट बाहिर लिक हुन पाएन, अनि तिमीलाई ब्लड लिक नभएपछि ब्लड जोगिएर बस्यो। यदि धेरै ब्लड लस हुन्थ्यो भने त तिमी सकमा जान सक्थ्यौ। त्यही भएर यसको काम हो ब्लड क्लट गर्ने। बडीभित्र इन्जुरी भयो भने पनि क्लट गर्छ, बडी बाहिर इन्जुरी भयो भने क्लट गर्छ। ब्लड क्लटिङको लागि के के चाहिन्छ भनेर सोध्यो भने blood clotting requires clotting फ्याक्टर्सहरू, clotting फ्याक्टर्सहरू। अनि मैले अस्ति पनि भनेको थिएँ कतिवटा क्लटिङ फ्याक्टर्स हुन्छ? क्लटिङ फ्याक्टर कतिवटा हुन्छ भन न भन। 12वटा क्लटिङ फ्याक्टर हुन्छ, अस्ति भनेको थिएँ त, 12वटा क्लटिङ फ्याक्टर्स हुन्छ है। Clotting factor 1 2 3 4 5 7 8 9 10 11 12 13 गरेर यतिवटा क्लटिङ फ्याक्टर हुन्छ। यहाँ कुन मिस भयो? 1 2 3 4 भन्दाखेरि लगातार हेर त, 1 छ, 2 छ, 3 छ, 4 छ, 5 छ, 6 छ कि छैन?
छैन।
सो ब्लड क्लटिङ फ्याक्टर 6 भन्ने चाहिँ हुँदैन है, क्लटिङ फ्याक्टर 6 भन्ने हुँदैन। Clotting factor 6 does not exist, यो याद हुनु पर्यो। कहिले पनि clot which of the following is not a clotting factor भन्यो भने क्लटिङ फ्याक्टर 6 भन्ने हुँदै हुँदैन। त्यही भएर 13सम्म हुन्छ, तर टोटल कतिवटा हुन्छ भन्यो भने 12वटा हुन्छ। अब यो सबैको नाम हुन्छ। क्लटिङ फ्याक्टर 1 भनेको फाइब्रिनोजेन हो, क्लटिङ फ्याक्टर 2 हजुर
लास्ट 30 हो,
लास्ट 13 हो, 12 अनि 13, 12वटा हुन्छ तर 13सम्म हुन्छ किनभने बिचमा 6 नम्बर छैन। अब यो सबैको नाम हुन्छ। 1 नम्बर भनेको फाइब्रिनोजेन, 2 नम्बर भनेको प्रोथ्रोम्बिन, 3 नम्बर भनेको थ्रोम्बोप्लास्टिन, 4 नम्बर भनेको क्याल्सियम, 5 नम्बर भनेको लेभाइल फ्याक्टर भन्ने हुन्छ। यो सबै तिमीहरूलाई चाहिँदैन, जस्ट 12वटा हुन्छ टोटलमा भन्ने थाहा हुनु पर्यो है त। अब अर्को हुन्छ क्लटिङ टाइम भन्ने, भनेको क्लट हुन कति टाइम लाग्छ भनेर। क्लटिङ टाइम भनेको normal clotting time 2 to 8 minutes हुन्छ। यो तिमीहरूले एमबिबिएस फर्स्ट इयरमा गएपछि फिजियोलोजीमा एक्सपेरिमेन्ट गर्छौ, आफ्नो औँलामा सानो प्वाल पार्छौ, रगत निकाल्छौ अनि हेर्छौ कति टाइम लाग्ने रहेछ क्लट हुन भनेर। जेनरली 2 देखि 8 मिनट, अझ 2 मिनटभन्दा पनि छिटो हुन्छ, एकदमै छिटो हुन्छ। अब कुनै कुनै केसेसमा चाहिँ यो क्लटिङ ढिलो हुन्छ, जस्तै कोही मान्छेमा एनिमिया छ अरे। एनिमिया हुनुको मतलब उसको ब्लड कम छ, ब्लड कम छ भने प्लेटलेट पनि कम हुने भयो कि भएन?
भयो सर।
प्लेटलेट पनि कम भएपछि क्लटिङ पनि ढिलो हुने भयो भनेपछि क्लटिङ टाइम के हुने भयो यस्तो केसमा? बढ्ने भयो कि घट्ने भयो?
घट्ने भयो।
कसरी घट्छ? उसकोमा ब्लड छैन, ब्लड कम छ, क्लटिङ फ्याक्टर पनि कम छ भनेपछि उसकोमा ढिलो क्लट बन्छ भनेपछि क्लटिङ टाइम बढ्छ।
बढ्ने भयो
नर्मल क्लटिङ टाइम भन्दा बढी भयो भने उसकोमा डिफिसियन्सी छ भन्ने बुझ्नु पर्यो। क्लटिङ फ्याक्टर कतिवटा हुन्छ भनेर पनि थाहा हुनु पर्यो। अब यहाँ अर्को एउटा इम्पोर्टेन्ट कुरा हुन्छ, यो क्लटिङ फ्याक्टर्सहरू छ नि 13वटा, यो क्लटिङ फ्याक्टर्सहरू मध्ये तिमीहरूले भाइटामिन के भन्ने सुनेको छौ, मैले पढाएको छु। भाइटामिन के को नाम के हो भन? यसलाई हामीले एन्टी हिमोराजिक भाइटामिन भन्थ्यौँ, याद छ?
फाइलोक्विनोन।
फाइलोक्विनोन भनिन्थ्यो। अनि यो एन्टी हिमोराजिक किन भने हेमोराज भनेको ब्लड बगेर जाने, एन्टी हिमोराजिक भनेपछि ब्लड बग्न नदिने, भनेपछि यसले पनि क्लटिङमा हेल्प गर्छ। कसरी हेल्प गर्छ? How does vitamin K help in anti hemorrhage अथवा क्लटिङ भन्यो भने vitamin K is required for the synthesis of clotting factors। यसले नै सिन्थेसिस अफ क्लटिङ फ्याक्टर्स गराउने हो, सबै चाहिँ होइन। सिन्थेसिस अफ क्लटिङ फ्याक्टर्स कुन कुन भनेर पनि खासै सोध्दैन होला, तर 2 7 2 भनेर यसरी चाहिँ लेखिँदैन है, मैले यसरी लेखाइहालेँ, 2 7 9 10, यति चारवटा क्लटिङ फ्याक्टर बन्नको लागि चाहिँ के चाहिन्छ भन्यो भने क्लटिङ फ्याक्टर बन्नको लागि भाइटामिन के चाहिन्छ। त्यही भएर भाइटामिन के कसैको बडीमा कम छ भने उसलाई क्लटिङ डिफिसियन्सी हुनसक्छ। अब कोही मान्छेको बडीमा भाइटामिन के कम छ भने उसको भाइटामिन के कम छ भने उसको क्लटिङ टाइम बढ्ने कि घट्ने? भाइटामिन के कम छ भनेपछि क्लटिङ टाइम बढ्ने है, त्यो कन्फ्युज हुनु भएन। हो, यस्तै 2 7 9 10 जस्तै यस्तै नम्बर एउटा तिमीहरूले पढाएको छौ, 3 7 9 10 भनेर कहाँ पढायो यो भन ल? पढाएछौँ, मैले चाहिँ पढाएँ होइन, तिमीहरूले जुओलोजीमै पढायो।
उसमा हो, नर्भस सिस्टममा।
7 हो, नर्भस सिस्टममा केमा पढाएको थियौ? 3 7 9 10, यो क्रेनियल नर्भहरूको कुरा गरे।
क्रेनियल हो सर।
क्रेनियल नर्भ मध्ये 3 7 9 र 10 के हो? यिनीहरू प्यारासिम्प्याथेटिक हो, अरू सबै के हो? सिम्प्याथेटिक हो है यो। अनि 3 7 9 10 चाहिँ सिएनएसमा हो, भाइटामिन के चाहिने चाहिँ 2 7 9 10 मा हो। यसमा 2 र 3 मा चाहिँ कन्फ्युज नहुने। 3 7 9 10 भनेको चारवटा क्रेनियल नर्भ जुन चाहिँ प्यारासिम्प्याथेटिक हुन्छ, अरू सबै क्रेनियल नर्भ्सहरू चाहिँ सिम्प्याथेटिक इन नेचर हुन्छ। ल, यति भएपछि लगभग लगभग क्लट भनेको यति नै हो। अब हजुर,
स्लाइड।
के स्लाइड?
तल गरिदिनु अलि।
ल, अब क्लट भर्सेस थ्रम्बस। थ्रम्बस भन्ने सुनेको छौ तिमीहरूले कहिले?
छ।
थ्रम्बस र क्लटमा डिफरेन्स चाहिँ के हुन्छ? थ्रम्बस भनेको चाहिँ अघि मैले भनेको थिएँ नि, टिस्यु ब्लड भित्र बडीभित्र काट्यो भने पनि यहाँ क्लट बन्छ, हाम्रो बाहिर छालामा काट्यो भने पनि यहाँ क्लट बन्छ। भनेपछि यदि यो बडीभित्र क्लट बनाएको छ भने त्यस्तोलाई हामीले थ्रम्बस भनिन्छ है। बडीभित्र बनाएको छ भने थ्रम्बस भन्ने, बडीभित्र बनेर अझ खासमा त्यसले बडीभित्र बनाएको छ भने तिम्रो जस्तै यो हात हो, हातमा यहाँ काट्यो, काटेपछि यहाँ क्लट बन्यो, क्लट बनेपछि यसले ब्लडलाई बाहिर जानबाट रोक्यो, यो त नर्मल कुरा भयो। तर जस्तै यहाँ ब्लड भेसल छ, तिम्रो बडीभित्र छ, जस्तै हामीले यहाँ यो ब्लड भेसलको नामै दियौँ, जस्तै यो कोरोनरी आर्टरी हो। कोरोनरी आर्टरीले केलाई सप्लाई गर्छ?
हार्टलाई।
कोरोनरी आर्टरीले हार्टलाई सप्लाई गर्छ। अब फर इक्जाम्पल यहाँ क्लट बनिदियो, यो क्लट बन्यो, अब क्लटमा यताबाट ब्लड बगेर आइरहेछ, ब्लडमा के हुन्छ? क्लटिङ फ्याक्टरहरू हुन्छ, यहाँ प्लेटिलेट हुन्छ, प्लेटिलेट आउँछ, यहाँ जोडिन्छ, हरेकचोटि आउँदाखेरि प्लेटिलेट जोडिन्छ जोडिन्छ जोडिन्छ, क्लट ठुलो हुँदै जान्छ। अनि एउटा पोइन्टमा गएर यो क्लटले तिम्रो ब्लड भेसल सबैलाई ब्लक गरिदियो। यसरी ब्लक गरिदियो भने हेर त, अब अघि यत्रो क्लट थियो, अब ठुलो भयो, सबै ब्लक गरिदियो, अब यहाँबाट ब्लड पास हुन सक्छ?
सक्दैन।
सक्दैन। अनि त्यसपछि यो हार्टमा जाने ब्लड रोकियो कि रोकिएन? कोरोनरी आर्टरीमा यसरी क्लट लज भएर बसेपछि, अड्केर बसेपछि हार्टमा ब्लड पुग्यो कि पुगेन? हार्टको मसल्सहरूमा ब्लड पुगेन? बोल न, हार्टको मसल्सहरूमा ब्लड पुगेन अनि हार्टको मसल्सहरू के गर्न सकेन, कन्ट्र्याक्ट गर्न सकेन। अनि त्यसपछि तिमीलाई हुन्छ हार्ट एट्याक अथवा मायोकार्डियल इन्फार्क्सन, एमआई भनेर सुनेको यसरी हुने हो। सो थ्रम्बस भनेको यदि कुनै पनि क्लटले ब्लड भेसललाई बन्द गरिदिन्छ, अड्काइदिन्छ, बाटो ब्लक गरिदिन्छ भने त्यसलाई थ्रम्बस भनिन्छ। यो चाहिँ धरानमा सोधेको क्वेसन हो है। एकचोटि थ्रम्बस is भनेर सोधेको थियो। थ्रम्बस is भन्यो भने clot lodged in a vessel भनेको ब्लड भेसलमा अड्केर बसेको क्लटलाई चाहिँ हामीले के भनिन्छ भन्यो भने त्यसलाई चाहिँ भनिन्छ थ्रम्बस। बुझ्यौ? बुझ्यो होला है त। अब यहाँसम्म खासै केही कन्फ्युजन छैन। अब हामी एकछिन कुरा गर्छौँ। यो भयो कोगुलेसन र क्लटिङ भनेको लगभग लगभग तिमीहरूको लेभलसम्म कोगुलेसन र क्लट के अरे बुझिन? अघि भने नि मैले तिम्रो यहाँ ब्लड भेसल छ, यहाँ क्लट बन्यो, यो क्लट बिस्तारै ठुलो ठुलो हुँदै गएर यसरी ब्लड भेसललाई नै ब्लक गरिदियो भने त्यस्तो बेलामा थ्रम्बस भन्ने। So clot lodged in a vessel भनेको भेसलमा अड्केर बसेको यस्तो क्लटलाई चाहिँ के भन्ने भन्यो भने थ्रम्बस भन्ने। बुझ्यौ अब?
यस सर, बुझेँ।
ल अब एकछिन हामी कुरा गर्छौँ एन्टिकोगुलेन्टको बारेमा। सो क्लटिङलाई तिमीहरूको लेभलसम्म कोगुलेसन र क्लटिङ भनेको सेम सेम बुझ्ने। कोगुलेसन भनेको पनि क्लट बन्ने प्रोसेस, क्लटिङ भनेको पनि सेम। त्यही भएर क्लटिङ फ्याक्टर भन्यो भने कोगुलेसन फ्याक्टर भन्नु पनि मिल्यो। अब एन्टिकोगुलेन्ट भनेको चाहिँ केही कुराले कोगुलेसन हुन दिएन अथवा क्लटिङ हुन दिएन भने त्यसलाई एन्टिकोगुलेन्ट भन्ने। यसलाई तिमीहरूले बुझ्नको लागि एन्टी क्लटिङ फ्याक्टर भन्न पनि मिल्यो। क्लटिङ फ्याक्टरले रगतलाई जमाउँछ, एन्टी क्लटिङ फ्याक्टरले के गर्छ, जम्न दिँदैन। भनेपछि एन्टिकोगुलेन्टले के गर्छ, ब्लडलाई जम्न दिँदैन, त्यही भएर ब्लड राम्रोसँग फ्लो गरिरहेको छ। Anticoagulant, natural anticoagulant in our body is
heparin.
हो, natural anticoagulant is equal to heparin. यो हामीले धेरैचोटि पढिसकेका छौँ है त। हेपारिन भएकै कारणले गर्दाखेरि ब्लड हिँड्दा हिँड्दै बाटोमा क्लट हुँदैन अनि त्यसपछि अड्किँदैन। त्यस्तै तिमीहरूलाई थाहा छ के भन्छ अरे, के भन्छ लिच जुका हुन्छ नि, जुका भनेर थाहा छ, जुकाले रगत चुस्छ। तर जुकाले चुसेको रगत एकैछिनमा मैले भने 2 to 8 मिनटमा त ब्लड क्लट हुनुपर्ने, अझ छिटो हुनुपर्ने, 2 मिनटभन्दा पनि अगाडि हुन्छ भनेर भनेको थिएँ मैले। तर जुकाले यदि तिमीहरूलाई टोकेको छ भने कति धेरै बेरसम्म पनि रगत आइरहेको छ, उसले टोकेर गइसकेर खाएर रगत खाएर गइसकेको हुन्छ, त्यति बेलासम्म पनि रगत बगिसकेको हुन्छ अनि रगत रातो भइरहेको हुन्छ, कति धेरै बेरसम्म पनि क्लट भए हुँदैन। किन हुँदैन भन्दाखेरि यो लिच अथवा जुकाको सेलाइभामा पनि एउटा एन्टिकोगुलेन्ट फ्याक्टर हुन्छ, हाम्रो ब्लडमा भएको हेपारिन जस्तै एन्टिकोगुलेन्ट हुन्छ। So anticoagulant in saliva, anticoagulant in saliva of leech, यसलाई चाहिँ के भनिन्छ थाहा छ होला, पढिसक्यो होला यो त। लिच ऊ पढ्यो होला नि, केमा पर्छ अरे लिच? आर्थ्रोपोडा हो होइन, केमा पर्छ? एनालिडा। आर्थ्रोपोडा भने चाहिँ एनालिडा पढ्दाखेरि पढ्यो होला नि। के हो यो भन त? हेपारिन जस्तै एचबाट आउँछ, हिरिडिन भनिन्छ। पढाउनु भएको थियो होला सरले, हिरिडिन र हेपारिन। हेपारिन भनेको हाम्रो ब्लडमा पाउने, हिरिडिन भनेको लिचमा पाउने। यस्तै तिमीहरूलाई लास्ट इयर एउटा क्वेसन सोधेको थियो, अस्ति नै पनि तिमीहरूले मलाई सोधेको थियौ। अब ब्लड ब्याङ्कमा गएर तिमीले ब्लड डोनेसन गर्यौ, ब्लड डोनेसन गरेको ब्लड ब्याङ्कमा गएर स्टोर गरेर राख्छ। ब्लड त हाम्रो भेसलबाट बाहिर निस्केपछि 2 देखि 8 मिनटमा जम्नु पर्ने, तर ब्लड ब्याङ्कमा त जमेर बस्दैन। किन भन्दाखेरि त्यहाँ केमिकल हालिन्छ। हो, त्यो केमिकलहरू दुई चारवटाको नाम थाहा पाउनुपर्छ। यो केमिकलहरू पनि के हो भन्यो भने chemicals used in blood banks are भन्यो भने एन्टिकोगुलेन्ट हो। त्यहाँ पनि जम्न नदिने, धेरै टाइमसम्म राख्नु पर्यो ब्लडलाई, जमेर बस्न दिनु भएन। सो ब्लड ब्याङ्कमा बेसिकली ब्लड ब्याङ्क भन्यो भने दुईटा कुरा युज गर्न सकिन्छ हामीले।
सिडिपी र एडिसी।
हजुर,
सिडिपी र एडिसी होइन सर?
ब्लड ब्याङ्कमा बेसिकली हामीले दुईटा युज गर्न सक्ने कुरा भनेको पहिला सुरु सिपिडी एसिड एकछिनमा जाउँला। सुरुमा एउटा अक्जालेट युज गर्न मिल्छ र अर्को सिट्रेट भन्ने दुईटा युज गर्नु मिल्छ। अक्जालेट र सिट्रेट दुइटैले एन्टिकोगुलेन्टको काम गर्छ। अब अक्जालेट र सिट्रेटको आधारमा चाहिँ दुईटा केमिकलहरू हुन्छ।
है त। अब मेन केमिकल्सहरू, दुईटा केमिकल्सहरू मात्र भन्यो भने चाहिँ अक्जालेट र सिट्रेट भयो। यही केमिकल्सहरू मिसाएर तिमीले भनेको सिपिडी अनि एसिडी अनि त्यसपछि इडिटिए, यिनीहरू भनेको यही केमिकल्सहरू मिसाएको आधारमा बनायो। जस्तै सिट्रेटको कुरा गर्यो भने तिमीले भन्यो अघि सिपिडी, सिपिडीको फुल फर्म हो citrate phosphate
Phosphate dextrose.
Dextrose. So citrate phosphate dextrose भनेको एउटा केमिकल हो जुन चाहिँ ब्लड ब्याङ्कहरूमा युज गरिन्छ, ब्लड तिमीले डोनेट गरेको ब्लडलाई जम्न नदिनको लागि। त्यस्तै अर्को एसिडी भनेर भन्यो, एसिडी भनेर, यसको फुल फर्म थाहा छ?
Acid citrate dextrose.
Acid citrate dextrose है त। सिपिडी र एसिडी भयो। अनि त्यसपछि अर्को हुन्छ इडिटिए भन्ने। इडिटिए को फुल फर्म थाहा छ?
Ethylene diamine tetraacetic acid.
हो, इडिटिए पनि युज गरिन्छ। इडिटिए भनेको इथाइलिन भन,
Diamine
Diamine tetraacetic
tetraacetic acid.
Tetraacetic acid है त। यति तिनवटा चाहिँ तिमीहरूलाई सोधिरहेको हुन्छ। यो एकचोटि सिपिडी को बारेमा धरानमा सोधेको छ, यो इडिटिए को बारेमा चाहिँ लास्ट इयर सोध्या हो कि कहिले सोध्या हो, जस यति तिनवटा चाहिँ थाहा हुनुपर्छ, अरू केही थाहा नभए पनि। यो भनेको सबै एन्टिकोगुलेन्टहरू हो। यिनीहरू चाहिँ कहाँ युज गरिन्छ भन्यो भने चाहिँ यिनीहरू युज गरिन्छ ब्लड ब्याङ्कमा। मेनली युज गर्ने केमिकल अक्जालेट र सिट्रेट हो। यही सिपिडी एसिडीमा थोरै अक्जालेट पनि एड गरिन्छ, अझ बढीको एन्टिकोगुलेन्ट एक्सन चाहिँ बढेर बस्छ। अर्को ब्लड ब्याङ्कबाट क्वेसन सोध्यो भने ब्लड ब्याङ्कमा कति डिग्री सेल्सियसमा ब्लड स्टोर गरेर राखिन्छ भनेर सोध्यो भने लगभग 4 डिग्री सेल्सियसमा स्टोर गरेर राखिन्छ। यो केमिकल एड गरे पनि 4 डिग्री सेल्सियसमा राख्नुपर्छ। केमिकल एड गरेर छोडिदियो भन्दैमा ऊ चाहिँ हुँदैन। यिनीहरू एड गरेपछि पनि 4 डिग्री सेल्सियसमा अप्टिमल टेम्परेचरमा स्टोर गरेर राख्नुपर्छ। ठिक छ?
ठिक छ।
प्लेटिलेट यति हो। प्लेटिलेटबाट खासै अब यहाँभन्दा बढी क्वेसन हामीले ब्लड सक्यौँ। अब ब्लड पछि पढ्छौँ हामी लिम्फ।
ब्लड ग्रुपिङ पढ्नु पर्दैन?
ब्लड ग्रुपिङ पढाएँ त अस्ति, पढाइन? आरएच इन्कम्प्याटिबिलिटी पढाउनुभन्दा अगाडि पढायो त यहाँ ब्लड ग्रुपिङ। ए एन्टिजेन छ भने A blood group, B antigen छ भने बी ब्लड ग्रुप, दुइटै एन्टिजेन छ भने एबी ब्लड ग्रुप, कुनै पनि एन्टिजेन छैन भने ओ ब्लड ग्रुप। त्यसपछि ए एन्टिजेन भएको मान्छेमा अथवा ए ब्लड ग्रुप भएको मान्छेमा अर्को डी एन्टिजेन अथवा आरएच एन्टिजेन पनि प्रेजेन्ट छ भने ए पोजिटिभ, छैन भने ए नेगेटिभ। बीमा पनि छ भने आरएच अथवा डी छ भने बी पोजिटिभ, छैन भने डी बी नेगेटिभ। एबीमा आरएच छ एबी पोजिटिभ, एबीमा आरएच छैन एबी नेगेटिभ। ओमा आरएच छ ओ पोजिटिभ, ओमा आरएच छैन ओ नेगेटिभ। अब ए एन्टिजेन भएको अथवा ए ब्लड ग्रुप भएको मान्छेमा ए को अगेन्स्टमा एन्टिबडी हुँदैन, अरू अरू एन्टिबडी हुन्छ भनेपछि ए को अगेन्स्टमा एन्टिबडी हुँदैन, बी को अगेन्स्टमा एन्टिबडी हुन्छ, एन्टी बी एन्टिबडी भयो। बी ब्लड ग्रुप भएकोमा बी को अगेन्स्टमा एन्टिबडी हुँदैन, ए को अगेन्स्टमा एन्टिबडी हुन्छ। कुन एन्टिबडी हुन्छ भन्यो भने एन्टी ए एन्टिबडी हुन्छ। कहाँ हुन्छ भन्यो भने प्लाज्मामा। एन्टिजेन आरबिसी को मेम्ब्रेनमा, प्लाज्मामा एन्टिबडी। एबी एन्टिजेन भएकोमा त ए पनि छ बी पनि छ भनेपछि एबी ब्लड ग्रुप भएकोमा के हुनु भएन, ए पनि एन्टिबडी हुनु भएन, बी पनि एन्टिबडी हुनु भएन, कुनै पनि एन्टिबडी हुनु भएन। अनि त्यसपछि ओ ब्लड ग्रुप भएको मान्छेमा कुनै पनि एन्टिजेन छैन भनेपछि यसमा दुइटै एन्टिबडी प्रेजेन्ट हुन्छ, एन्टी ए पनि प्रेजेन्ट हुन्छ, एन्टी बी पनि प्रेजेन्ट हुन्छ भन्ने भयो। त्यसपछि यहाँबाट एउटा मैले तिमीहरूलाई नपढाएको भनेको अब यो अर्को कहाँ क्वाडमा चाहिँ गराए जस्तो लाग्छ, कसले कसलाई दिनु मिल्छ भन्ने, ओले कसलाई दिनु मिल्छ, एबीले कसलाई दिनु मिल्छ भन्ने। ओलाई हामीले के भनिन्छ, ओ नेगेटिभलाई बेसिकली हामीले के भनिन्छ, युनिभर्सल डोनर भनिन्छ। अनि त्यसपछि एबी पोजिटिभलाई हामीले के भनिन्छ, युनिभर्सल एसेप्टर अथवा युनिभर्सल रिसेप्टर भनिन्छ। ओले एलाई पनि दिन मिल्छ, बीलाई पनि दिन मिल्छ। एले चाहिँ के गर्न मिल्छ, एलाई पनि दिनु मिल्छ, एबीलाई पनि दिनु मिल्छ। बीले के गर्छ, एबीलाई पनि दिनु मिल्छ, बीलाई पनि दिनु मिल्छ। यसमा ए पोजिटिभले कसलाई दिनु मिल्छ, ए नेगेटिभले कसलाई दिनु मिल्छ भनेर कहिले पनि सोध्दैन। यहाँनिर ओ नेगेटिभ याद गर्नु पर्यो। ओ नेगेटिभले सबैलाई दिनु मिल्यो, किनभने ओ नेगेटिभमा कुनै पनि एन्टिजेन छैन, अर्को बडीमा गएपछि एन्टिजेनै छैन भनेपछि समस्या भएन, जसलाई पनि दिनु मिल्यो। एबी भएको मान्छेमा सबै एन्टिजेन छ, एबी पोजिटिभ छ भने उसमा ए एन्टिजेन पनि छ, बी एन्टिजेन पनि छ, आरएच एन्टिजेन पनि छ भनेपछि उसकोमा एन्टिबडी के पनि छैन, जसको ब्लड ल्याएर हाले पनि केही समस्या भएन। यति दुईटा कुरा जान्यो भने अनि यो एउटा फिगर सम्झ्यो भने सकिहाल्यो, अरू के जान्नुपर्ने छ र? ब्लड ग्रुपिङ यति हो। आरएच इन्कम्प्याटिबिलिटी सोध्यो भने आरएच नेगेटिभ आमामा यदि फर्स्ट बेबी आरएच पोजिटिभ जन्मियो भने सेकेन्ड बेबीमा चाहिँ समस्या हुनसक्छ। यसलाई हामीले इरिथ्रोब्लास्टोसिस फिटालिस भनिन्छ अथवा आरएच इन्कम्प्याटिबिलिटी भनिन्छ भन्ने हो। पढिसकेका छौँ त, गाह्रो केही पनि छैन है त। ल अब हेर, अब एकछिन म तिमीहरूलाई हेर, यहाँबाट हार्ट भयो अरे फर इक्जाम्पल, हार्टबाट के आउँछ? ठुलो सुरुमा एओर्टा आउँछ, एओर्टाबाट के आउँछ? यस्तो यस्तो गरेर आर्टरीहरू आउँछ। आर्टरीहरू अब सानो सानो आर्टरीमा डिभाइड भयो, सानो सानो आर्टरीहरू फर्दर डिभाइड भएर सबैभन्दा सानो के बन्छ? आर्टेरियोल बन्छ, आर्टेरियोल बन्छ होइन। अनि आर्टेरियोल बनेपछि यहाँबाट त के हुन्छ? यो निलो कलरको भेन भयो, भेन यसरी निस्क्यो, भेन यसरी निस्क्यो। अनि यहाँबाट दुईटा भेनहरू कलेक्ट भयो, यहाँ पनि यस्तै यस्तै गरेर धेरै भेनहरू कनेक्ट भएर के भयो? ठुलो भेसल बन्यो। जस्तै यो इन्फिरियर भेनेकाभा अथवा सुपिरियर भेनेकाभा हुन सक्ला, यो चाहिँ के हुन सक्ला? एओर्टा हुन सक्ला। अब हामीले पढेको, अहिलेसम्म पढेको टिस्यु के छ? यहाँ छ, बेसमेन्ट मेम्ब्रेनमा यसरी बसिरहेछ, इपिथेलियल टिस्यु होला, अरू कुनै टिस्यु होला, हामीले पढेको सबै टिस्यु यहाँ यसरी बसिरहेछ, सेल सेल। अब यो सेलहरूमा के जानु पर्यो? न्युट्रिसनहरू सबै कुरा यहाँबाट जानु पर्यो कि परेन? यो ब्लडबाट, क्यापिलरीहरूबाट जानु पर्यो। सो यो क्यापिलरीहरूबाट, ब्लड भेसलबाट चाहिँ बेसिकली सिधै भएको ब्लड जति सबै टिस्युमा जाँदैन, कहिले पनि सबै भएको कुराहरू टिस्युभित्र छिर्ने होइन। जस्तै फर इक्जाम्पल आरबिसी कहिले पनि टिस्युभित्र छिर्दैन। आरबिसीले के गर्छ? आरबिसीले अक्सिजन बोक्या छ, आरबिसीले यहाँ अक्सिजन बोक्या होला, यो अक्सिजन यसरी निस्केर टिस्युभित्र जान्छ, तर आरबिसी आफै कहिले पनि टिस्युभित्र जाँदैन। जस्तै ग्लुकोज बोक्या होला ब्लडमा, ग्लुकोज निस्केर जान्छ, अरू कुराहरू जाँदैन। भनेपछि ब्लड नै सिधै निस्केर टिस्युभित्र जाने होइन रहेछ, ब्लडबाट सर्टेन पोर्सन मात्र निस्केर जाने रहेछ भन्ने कुरा सुरुमा थाहा हुनु पर्यो। क्यापिलरीभित्र पुगेपछि चाहिँ के हुने रहेछ? सर्टेन कुरा मात्र यस्तो गरेर निस्केर जाने रहेछ, सबै निस्केर जाँदैन भन्ने सुरुमा थाहा हुनु पर्यो। अब त्यो थाहा भइसकेपछि लिम्फ भनेको चाहिँ के हो भन्दाखेरि मैले भनिहालेँ, यहाँबाट आर्टरी आइरहेछ, यताबाट भेन गइरहेछ, यहाँ बिचबाट अब यो रातो बनाऊँ अझ, यहाँ बिचबाट यस्तो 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 गरेर के हुन्छ भन्दाखेरि यसले बोकेको प्लाज्मा यहाँ बाहिर निस्किन्छ। के निस्किन्छ? प्लाज्मा निस्किन्छ। अनि यही प्लाज्माबाट चाहिने कुराहरू यो सेलमा डिफ्युजन प्रोसेसबाट भित्र छिर्छ। सो यो जुन बाहिर निस्क्यो नि प्लाज्मा, प्लाज्मामा पनि के के हुन्छ के के हुँदैन भनेर म एकछिनमा भन्छु। यसैलाई भनिन्छ लिम्फ। सो लिम्फ भनेको बेसिकली के हो भन्दाखेरि फ्लुइड हो, फ्लुइड कनेक्टिभ टिस्यु हो, तर यसले के गर्छ? ब्लड र टिस्युको बिचमा ब्रिज गर्ने काम गर्छ। भनेपछि यहाँ ब्लड छ, यहाँ टिस्यु छ, यो दुइटालाई जोड्ने, ब्रिज गर्ने अथवा मिडल म्यानको काम केले गर्छ? लिम्फले गर्छ। भनेपछि लिम्फ भनेको middle man between blood and tissue रहेछ। फर्स्ट पोइन्ट कहिले पनि बिर्सिनु नहुने भनेको middle man between blood and tissue. बुझ्यो होला यति त, किन यस्तो भन्या भनेर। अब लिम्फमा के के हुन्छ भनेर पढ्यौँ। First of all lymph is equal to blood minus corpuscles. यति बुझ कन्सेप्ट सुरुमा, blood minus corpuscles. Blood minus corpuscles भने के हो? ब्लडबाट सेल्स अथवा फर्मड इलिमेन्ट अथवा कर्पसल्स निकाल्यो भने के बन्छ? यत्रो जना रहेछ, म त एक्लै बोलिरहेको छु जस्तो सोचिरहेको। ब्लडबाट फर्मड इलिमेन्ट निकाल्यो भने के बन्छ?
लिम्फ।
कहाँबाट लिम्फ बन्छ? प्लाज्मा बन्छ। प्लाज्मा बन्छ है। यो भनेको प्लाज्मा भयो। प्लाज्माबाट पनि प्लाज्मा प्रोटिनहरू पनि निकाल्यो भने अब यो बन्छ लिम्फ। भनेपछि प्लाज्मामा त के थियो? वाटर थियो, अनि प्रोटिनहरू थियो, अनि इनअर्ग्यानिक सब्सटेन्सेस थियो, अर्ग्यानिक सब्सटेन्सेस थियो, ग्यासेस थियो। त्यसमध्ये हामीले प्रोटिन पनि निकालिदियौँ।
भनेको एल्बुमिन, ग्लोबुलिन अनि फाइब्रिनोजेन र प्रोथ्रोम्बिन निकालिदियौँ भनेपछि अब त्यसमा के बाँकी छ? अर्ग्यानिक र इनअर्ग्यानिक कन्स्टिट्युएन्ट। त्यहाँ सल्ट होला, एनएसिएल, केसिएल, ग्लुकोज होइन, डेक्स्ट्रोज, एमिनो एसिड, लिपिड, जे जे बाँकी छ त्यो मात्र हो बेसिकली लिम्फ। तर यसमा एउटा कुरा चाहिँ यसमा लिम्फोसाइट चाहिँ हुन्छ, लिम्फोसाइट चाहिँ हुन्छ। यो हो लिम्फ भनेको basically. Lymph is equal to blood minus corpuscles. अब कर्पसल्स भनेपछि त यो लिम्फोसाइट पनि निस्किनु पर्ने। लिम्फोसाइट भनेको डब्लुबिसी हो, डब्लुबिसी भनेको व्हाइट ब्लड कर्पसल भयो भनेपछि खासमा ब्लड माइनस कर्पसल्स गरेपछि त लिम्फोसाइट पनि निस्किनु पर्ने, तर लिम्फमा लिम्फोसाइट चाहिँ हुन्छ। So blood minus corpuscles minus plasma protein plus lymphocyte भनेको हुन्छ के? लिम्फ है त। थाहा हुनु पर्यो मिडल म्यान हो भनेर। अब यति सबै निकाल्यौँ, ब्लडबाट कर्पसल पनि निकाल्यौँ, त्यसमा प्लेटिलेट पनि छैन, आरबिसी पनि छैन, लिम्फोसाइट चाहिँ रहेछ, अनि प्लाज्मा प्रोटिन पनि निकाल्यौँ भनेपछि अब टिस्युलाई जे जे खानेकुरा चाहिएको थियो, न्युट्रिसन चाहिएको थियो, हर्मोन चाहिएको थियो, त्यो त्यो कुरा मात्र बाहिर निस्क्यो हो, त्यही कुरा टिस्युभित्र जाने भयो। त्यही भएर लिम्फ भनेको मिडल म्यान हो। यति कन्सेप्ट क्लियर भइसकेपछि अब हामीले मैले भने जस्तै अघि नै बनाएँ, यो सेल हो, यो यस्तो गरेर सेल हो, यहाँ बिचमा यस्तो गरेर लिम्फ प्रेजेन्ट छ। अब लिम्फ अघि जसरी ब्लड भेसल्सहरूमा भेनहरूले इम्प्योर ब्लडलाई बोकेर गएको थियो, यो लिम्फ पनि यहाँबाट सेलले लिन्छ अनि सेलले नचाहिने कुरा फेरि फ्याँक्छ भनेपछि यसलाई पनि बोकेर जानु पर्यो। सुरुमा लिम्फ क्यापिलरीहरूले कलेक्ट गर्छ, लिम्फ क्यापिलरिजहरूले कलेक्ट गर्छ अनि ठुलो ठुलो दुई चारवटा क्यापिलरीहरू मिलेर लिम्फ भेसलहरू बन्छ। यो भनेको लिम्फ्याटिक सिस्टम भयो। अब यसमा एउटा डिफ्रेन्स चाहिँ के हुन्छ भन्दाखेरि ब्लड भेसल भनेको आर्टरी भेनहरूबाट लिम्फ्याटिक सिस्टमको के चाहिँ डिफ्रेन्स छ भन्यो भने चाहिँ यहाँ बिचमा जाने बेलामा यो धेरै लिम्फ भेसल्सहरूको बिचमा एउटा एग्रिगेसन अथवा नेटवर्क हुन्छ। यही नेटवर्कलाई भन्छौँ हामीले लिम्फ नोड भनेर, लिम्फ नोड भनेर। सो यो लिम्फ नोडमा चाहिँ के हुन्छ भन्दाखेरि तिमीहरूले पढाएको छौ, लिम्फोसाइट्स are produced in भन्यो भने लिम्फ नोडहरू, बोन म्यारो यसमा बन्छ भनेर हामीले पढिसकेका छौँ। भनेपछि हो यो लिम्फ नोडमा गएर लिम्फोसाइट एड हुने हो। यहाँबाट जाने बेलामा ए लिम्फ नोडमा गएपछि लिम्फोसाइट एड हुन्छ। कर्पसल्स अघि नै निस्किसकेको थियो, तर लिम्फोसाइट चाहिँ कहाँबाट आयो त भन्यो भने लिम्फोसाइट लिम्फ नोडहरूमा गएर एड हुन्छ। पहिला सुरु लिम्फको डेफिनेसन बुझ्यौ?
बुझे।
बुझ्यौ है त। सो लिम्फ र ब्लडमा डिफरेन्स के छ भन्यो भने चाहिँ लिम्फमा बेसिकली बडीलाई चाहिने न्युट्रियन्टहरू धेरै छ, अक्सिजन धेरै छ, जे जे टिस्युलाई चाहिएको छ त्यही कुराहरू मात्र छ। यसमा आरबिसी छैन, सेल्सहरू प्रेजेन्ट छैन, लिम्फोसाइट चाहिँ प्रेजेन्ट छ। ब्लडमा के थियो? अब ब्लड र लिम्फको कम्पेरिजन गरौँ है त एकचोटि। ब्लड भर्सेस लिम्फ भनेर सोध्यो भने यता रातोले मैले ब्लड बनाएँ, यता लिम्फ बनाएँ है त। जस्तै ब्लडमा आरबिसी प्रेजेन्ट कि एब्सेन्ट? ब्लडमा आरबिसी प्रेजेन्ट कि एब्सेन्ट?
प्रेजेन्ट।
प्रेजेन्ट। लिम्फमा प्रेजेन्ट कि एब्सेन्ट?
एब्सेन्ट।
एब्सेन्ट। प्लेटिलेट ब्लडमा प्रेजेन्ट कि एब्सेन्ट? प्रेजेन्ट। लिम्फमा के? एब्सेन्ट। डब्लुबिसी को कुरा गर्यो भने यता पनि प्रेजेन्ट, यता पनि प्रेजेन्ट, किनभने लिम्फोसाइट छ। लिम्फोसाइट भनेको पनि एउटा टाइप अफ के हो? डब्लुबिसी हो। तर डिफरेन्स के हुन्छ भन मलाई। यतापट्टि ब्लडमा हुने डब्लुबिसीमा तिमीहरूले निमोनिक पढाएको छौ, never let monkeys eat banana भनेर। सबैभन्दा धेरै कुन हुन्छ? मोर अबेन्डेन्ट के हो? ब्लडमा सबैभन्दा धेरै पाइने डब्लुबिसी कुन हो? न्युट्रोफिल हो कि लिम्फोसाइट हो कि न्युट्रोफिल होइन? त्यही भएर त त्यत्रो निमोनिक बना। तर लिम्फमा कुन हो मोर एबेन्डेन्ट? यता चाहिँ लिम्फोसाइट हुन्छ है, अरू अरू हुँदैन, लिम्फोसाइट धेरै हुन्छ। न्युट्रोफिल, बेसोफिल, इओसिनोफिल हुँदै हुँदैन, भयो भने पनि एकदम थोरै हुन्छ। यति डिफरेन्स मेजर हो। आरबिसी छैन, प्लेटिलेट छैन, डब्लुबिसी छ लिम्फमा, तर कुन धेरै छ भन्यो भने लिम्फोसाइट। ब्लडमा कुन धेरै थियो भन्यो भने ब्लडमा न्युट्रोफिल धेरै थियो। जस्तै अब यहाँ O2 भन्यो भने ब्लडमा सर्टेन एमाउन्ट होला, यतापट्टि O2 धेरै हुन्छ। यतापट्टि न्युट्रिएन्ट ब्लडमा थोरै यति थियो भने यतापट्टि न्युट्रिएन्ट अझ बढी हुन्छ, किनभने टिस्युले पाउने कुरा हो है। टिस्युले पाउने कुराहरू लिम्फमा धेरै हुन्छ, किनभने लिम्फले त मिडल म्यानको काम गरेको छ। यति नै हो बेसिकली डिफरेन्स। अनि यदि न्युट्रिएन्टहरू धेरै छ, O2 धेरै छ भने CO2 पनि धेरै बन्छ कि बन्दैन? त्यो पनि धेरै बन्छ। O2 धेरै लिम्फले लिएर गएको छ भने त्यही कुरा फर्काएर लिएर आउने पनि लिम्फले हो नि त बेसिकली। सो यो चाहिँ मेजर डिफरेन्स हो यसमा पनि। ल, यो O2 सोटु बिर्सिदियो भने यो पनि खासै चाहिँदैन। मेजर सम्झिनु पर्ने भनेको चाहिँ आरबिसी, प्लेटिलेट र डब्लुबिसी। सो लिम्फ भन्यो भने ब्लड। अब कसै कसै कुनै कुनै बुकले चाहिँ खासमा lymph is equal to blood minus RBC भनेर लेखिदिन्छन्। हो, ब्लड माइनस आरबिसी हो, किनभने डब्लुबिसी छ तर प्लेटिलेट पनि छैन, प्लाज्मा प्रोटिन पनि छैन भनेपछि ब्लड माइनस आरबिसी मात्र भन्न पाइएन। तर सिन्स बुकहरूले यस्तो लेखिदिएको छ, धेरैचोटि तिमीहरूलाई एक्जाममा पनि यही अप्सनमा दिन सक्छ, lymph which of the following is blood minus RBC is equal to भन्यो भने त्यो बेलामा चाहिँ लिम्फ नै लगाउनु, किनभने तिम्रो बुक नै यस्तै छ। बुक नै हेरेर क्वेसन बनाउँछन्। बुक नै हेरेर क्वेसन बनाएपछि अनि यस्तै एन्सर हुन्छ। तर खासमा यसमा डब्लुबिसी पनि हुँदैन, प्लेटिलेट पनि हुँदैन, आरबिसी पनि हुँदैन। डब्लुबिसीमा एउटा हुने भनेको त्यही लिम्फोसाइट मात्र हो। लिम्फोसाइट पनि लिम्फ नोडहरूमा गएर एड हुने हो। यो लिम्फ नोडहरू धेरै ठाउँमा हुनसक्छ। लिम्फ नोडहरू तिम्रो सर्भाइकल रिजनमा हुन्छ, घाँटीमा हुन्छ, सर्भाइकल लिम्फ नोड भन्छौँ। एक्जिला काखीमा हुन्छ, एक्जिलरी लिम्फ नोड भन्छौँ। तिमीहरूको इङ्गुइनल लिम्फ नोड भन्ने हुन्छ, भनेको तिम्रो जेनेटिलियातिर हुन्छ। पोप्लिटियल लिम्फ नोड भन्ने हुन्छ। यो चाहिँ धेरै ठाउँको लिम्फ नोडहरू यस्तो यस्तो हुन्छ। So major function of lymph चाहिँ के हो भन्यो भने it acts as a middle man, exchange of materials between blood and tissue occurs through भन्यो भने लिम्फ भनेर सम्झिनु पर्यो। अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मैले तिमीहरूलाई फ्याटको अब्जर्प्सन पढाउँदाखेरि absorption of fat takes place through भनेर पढाएको थिएँ एउटा। Absorption of fat is through के भन?
ल्याक्टिल।
ल्याक्टियल।
ल्याक्टियल्स भनेर। सो यो ल्याक्टियल्स पनि के हो भन्यो भने पनि यो पनि लिम्फ्याटिक भेसल हो, लिम्फ्याटिक भेसल हो है त। यति चाहिँ थाहा हुनु पर्यो। अब धेरै जानेर काम छैन, धेरै क्वेसन पनि सोध्दैन यहाँबाट। लिम्फ भनेको यति नै हो। यति जानेपछि हामीले बेसिकली कनेक्टिभ टिस्यु चाहिँ सकायौँ। लामो थियो, धेरै पढ्यौँ होला, तर बुझ्न चाहिँ बुझाएको छ होला सबैजनाले।
सर, तल गरिदिनु।
लास्ट कुरा दिनु, लास्ट।
स्लाइड आएको छ बत्ती गएको।
ल।
मस्कुलर नि पढ्ने हो?
मस्कुलर नि पढ्ने हो नि, भ्याउनु परेन अब। ल, ठिक छ, मस्कुलर सुरु गरिदिउँ।
सक्नु सर, एकैछिन सार्न दिनु।
पहिला स्क्रिनसट ल्याउ न, स्क्रिनसट ल्याउ त एकछिनमा कपी गर होला है। भयो, अलि सारेर अनि कुरेरै बस्न त अलि झ्याउ हुन्छ नि। ल, अब
Muscular.
Muscular tissue. Muscular tissue भन्यो भने खासै अब यसमा तिमीहरूले हल्का फुल्का आइडियाहरू छँदैछ। पहिला सुरुमा थाहा हुनु पर्यो मस्कुलर टिस्यु कतिवटा हुन्छ भनेर। मस्कुलर टिस्यु कतिवटा हुन्छ? On the basis of structure भन्यो भने तिनवटा हुन्छ, एउटा स्केलेटल मसल, एउटा कार्डियाक मसल र एउटा
इन्भोलेन्टरी।
एउटा स्मुथ मसल। इन्भोलुन्टरी मसल नभन्ने। इन्भोलुन्टरी मसल भन्यो भने कार्डियाक मसल पनि इन्भोलुन्टरी हो, स्मुथ मसल पनि इन्भोलुन्टरी हो, भोलुन्टरी भनेको स्केलेटल मसल मात्र। तिमीले यस्तो चाहिँ भन्नु मिल्यो, सुरुमा मस्कुलर टिस्यु भनेर भन्यो भने सुरुमा भोलुन्टरी र इन्भोलुन्टरी भनेर भन्यौ। अनि भोलुन्टरीमा के लगायो? स्केलेटल लगायो। अनि इन्भोलुन्टरीमा चाहिँ के भन्यो? एउटा कार्डियाक भन्यो, अनि अर्को चाहिँ के भन्यो? स्मुथ भन्यो। यो चाहिँ भन्नु मिल्यो। सुरुमै स्केलेटल, कार्डियाक अनि इन्भोलुन्टरी चाहिँ नभन्नु है त। अब हामीले सुरुमा स्केलेटल मसल पढ्छौँ। स्केलेटल मसल पछि पढेपछि कार्डियाक र स्मुथमा चाहिँ यसको बारेमा हल्का फुल्का डिफरेन्स पढ्यो भने चाहिँ सकिन्छ, त्यसपछि के पनि जान्नु पर्दैन है त। ल, फर्स्टमा थाहा हुनु पर्यो मसल्स भनेर तिमीहरूले जस्तै हामीले कनेक्टिभ टिस्यु पढ्दाखेरि, इभन इपिथेलियल टिस्यु पढ्दाखेरि, हामीले बोन पढ्दाखेरि अस्टियो भन्ने टर्म आयो भने त्यो बोनसँग रिलेटेड हो। कार्टिलेज पढ्दाखेरि कोन्ड्रो भन्ने टर्म आयो भने त्यो कार्टिलेजसँग रिलेटेड हो भने जस्तै यसमा सार्को भन्ने टर्म आयो भने त्यो जहिले पनि मसलसँग रिलेटेड हो। जस्तै सार्कोलेम्मा भन्यो भने के होला?
Study of muscle.
स्टडी अफ मसल होइन। प्लाज्मा लेम्मा भनेको के हो? प्लाज्मा मेम्ब्रेन अफ सेल हो। त्यस्तै plasma membrane of muscle is called भन्यो भने सार्कोलेम्मा। सार्कोप्लाजम is भन्यो भने साइटोप्लाजम अफ सेल भने जस्तै cytoplasm of muscle is called sarcoplasm. Endoplasmic reticulum भन्छौँ हामीले, त्यस्तै यसमा सार्कोप्लाज्मिक रेटिकुलम भन्छौँ है त। यो सार्को भन्ने टर्म कतै आयो भने चाहिँ that is refer to as muscle. त्यस्तै सार्को जस्तै मायो भन्ने टर्म पनि आउन सक्छ। मायो भन्यो भने पनि that is also related to muscle. So first of all लेख, study of muscular tissue is known as sarcology,
myology
अथवा मायोलोजी भन्नु पनि मिल्छ। सार्कोलोजी चाहिँ मोर युज टर्म हो। सेल्सहरूलाई के भनिन्छ? जस्तै इरिथ्रोसाइट, ल्युकोसाइट भने जस्तै सार्कोसाइट्स भन्न सकियो, मायोसाइट्स भन्न सकियो। मायोसाइट्स चाहिँ मोर कमनली युज। यो तिमीहरूलाई मायोसाइट्स मैले हजुर
सार्कोमियर होइन,
सार्कोमियर होइन, सेल्स भने सार्कोमियर होइन, एकछिनमा बुझ्छौ। यहाँसम्म केही कन्फ्युजन छैन होला। सार्कोलोजी यो त जेनरल कुरा भयो। अब मसलको सबभन्दा सुरुमा म तिमीहरूलाई स्केलेटल मसल पढ्छु है। सुरुमा हामीले पढेको स्केलेटल मसल हो, त्यति बुझ्नु पर्यो। ल यो हो मसलको स्ट्रक्चर। ल हेर है त, मसल यहाँ सुरुमा बोन छ, यो मसल छ। बोन र मसललाई केले जोड्छ? बोन र मसललाई जोड्ने केले हो? बमटी भनेपछि टेन्डनले जोड्छ। यो टेन्डन भयो, बोनबाट टेन्डन आयो, यो टेन्डनबाट मसल आयो। सुरुमा यति त थाहा छँदैछ। अब मसल भनेको के हुन्छ? हामीले अस्ति नै पनि पढाएको थियौँ। स्केलेटल के भन्छ यो मसल फाइबर्स। अब एउटा कन्फ्युजन चाहिँ तिमीहरूलाई के हुनसक्छ भन्दाखेरि मसल सेललाई हामीले मसल सेल्सलाई हामीले मसल फाइबर पनि भन्छौँ है। तर यो हामीले पढेको कोलाजिन फाइबर, रेटिकुलर फाइबर जस्तो फाइबर होइन, सेललाई नै हामीले फाइबर भनिन्छ। किन भनेको भन्दाखेरि फाइबर जस्तै लामो हुन्छ, यस्तो लामो लामो हुन्छ, त्यही भएर हामीले फाइबर भने हो है। सो मैले फाइबर भनेर भन्यो भने मसलको फाइबर भनेको कोलाजिन फाइबर जस्तै फाइबर होला भन्ने नबुझ्ने, सेललाई नै फाइबर भने हो। मसल फाइबरहरू हेर त, सबभन्दा सानो युनिट मसल फाइबर हो। मसल फाइबर छ, यो एउटा सेल हो भन्नुको मतलब यो एउटा मसल सेल हो। मसल फाइबर भनेर कतै लेखा रहेछ भने के बुझ्ने? मसल सेल भनेर बुझ्ने। ठिक छ?
ठिक छ।
अब यो धेरै एउटा मसल सेल, अर्को मसल सेल, अर्को मसल सेल, अर्को मसल सेल्सहरू मिल्छन् है, एउटा ग्रुप बनाउँछन्। त्यस्तै अर्को मसल सेल, यिनीहरू मसल फाइबरहरू मिले अर्को ग्रुप बनाए, फेरि अर्को मसल फाइबर्सहरू यसरी मिले अर्को ग्रुप बनाए, यसरी धेरै बन्डल्समा अरेन्ज्ड हुन्छ। यो एउटा बन्डल, यो बन्डल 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 मिलेर लास्टमा तिम्रो ठुलो मसल बन्छ। यो चाहिँ इन्टायर मसल भयो है। मसल भनेको बल्क भयो, यो ठुलो मसल तिम्रो जस्तै हातमा भएको यो मसल भयो। तर यो मसललाई यसरी च्वाट्ट काटेर हेऱ्यौ भने यो सेक्सन यस्तो देखिन्छ। सो मसल काटेर हेऱ्यौँ भने भित्रपट्टि के रहेछ? बन्डल बन्डल रहेछ। एउटा बन्डलभित्र फेरि के रहेछ? एउटा मसल फाइबर, मसल फाइबर अथवा मसल सेल सेल रहेछ। सुरुमा यति थाहा हुनु पर्यो। सो यो इन्टायर मसल छ नि, यो एउटा ठुलो मसलको बल्क छ। यो बल्कलाई बाहिरबाट एउटा कभरिङले घेरेको हुन्छ, यसलाई भनिन्छ इपिमाइसियम। सो एउटा मसल छ तिम्रो हातको जस्तै डेल्टोइड मसल छ अथवा बाइसेप्स ट्राइसेप्स भन्ने त बुझ्छौ तिमीहरूले, बाइसेप्स मसल छ अरे फर इक्जाम्पल हातको माथिको। यो बाइसेप्स मसललाई केले घेरेको हुन्छ बाहिरबाट? Covering of a muscle is भन्यो भने इपिमाइसियम है। ठिक छ? ठिक छ, बोल न।
ठिक छ सर।
ठिक छ है त। अब त्यसपछि के हुन्छ? त्यसपछि तिमीले अघि भने मैले यस्तो यस्तो गरेर बन्डलहरू हुन्छ, यस्तो यस्तो गरेर बन्डल्सहरू छ। यो मसललाई काटेर हेऱ्यौँ भने बन्डल्सहरू छ। यो बन्डललाई पनि एउटा कभरिङले यसरी घेरेर राखेको हुन्छ। बन्डलको कभर के भन्छ भन्यो भने पेरिमाइसियम। सबभन्दा बाहिर ठुलो मसललाई घेरेको पेरिमाइसियम, ए इपिमाइसियम, सबभन्दा बाहिरको भएर इपी भन्यौँ। त्यसपछि काटेर हेर्दा भित्र बन्डल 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 देखियो। बन्डललाई पनि बाहिरबाट घेरा रहेछ, केले घेरा रहेछ भन्यो भने पेरिमाइसियम। यहाँसम्म के कन्फ्युज हुनु भएन। यही बन्डललाई नै के पनि भनिन्छ भनेर भन्यो भने यही बन्डललाई मसल फ्यासिकल भनेर भन्यो भने मसल बन्डल भन्यो। Bundle or fascicle the same thing. So हामीले पढ्यौँ मसल।
मसल कभर्ड बाई के? कभर्ड बाई के भन?
पेरिमाइसियम।
पेरिमाइसियम। त्यसपछि मसल काटेर हेरेको भित्र केले बनाएर रहेछ? मसल बन्डल्सहरूले बनाएर रहेछ, अथवा यो बन्डल्सलाई हामीले के भन्यौँ? फ्यासिकल्स भन्यौँ। यो चाहिँ कभर्ड बाई के फेरि?
पेरिमाइसियम।
है। त्यसपछि एउटा यो बन्डललाई हेऱ्यो भने यहाँभित्र पनि एउटा सेल, अर्को सेल, अर्को सेल, अर्को सेल, अर्को सेल गरेर यसरी sale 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 present छ। अब हो यो एउटा मसल फाइबर अथवा मसल सेल हेऱ्यो भने यसलाई पनि एउटा कभरिङले ढाकेको छ। सबभन्दा भित्रको कभरिङ यसलाई भनिन्छ इन्डोमाइसियम। मसल बन्डलभित्र के छ? फाइबर छ। मसल फाइबरलाई नै तिमीले मसल सेल भन्न मिल्यौ। यो चाहिँ केले कभर गरेको छ भन्यो भने कभर्ड बाई इन्डोमाइसियम। यहाँसम्म केही कन्फ्युजन हुनु भएन। मसल छ, मसलको बाहिरपट्टि इपिमाइसियम, भित्रपट्टि फेसिकल्सहरू बन्डल छ, त्यसलाई घेरेको छ पेरिमाइसियमले, भित्रपट्टि सेलहरू छ अथवा मसल फाइबरहरू छ, यसलाई घेरेको छ इन्डोमाइसियमले। बाहिरपट्टि इपी, बिचमा पेरी, भित्रपट्टि इन्डोमाइसियम। यति केही कन्फ्युजन छ यहाँसम्म? छैन होला है त। ल यो लेखा छ होला, म फेरि लेखाइदिउँला त्यो पनि एकचोटि। मसल भित्रपट्टि मसल फ्यासिकल्स अथवा बन्डल्स, त्यसपछि मसल फाइबर अर सेल, यहाँपट्टि इपिमाइसियम, बिचमा पेरिमाइसियम, भित्रपट्टि इन्डोमाइसियम। ल के कन्फ्युजन छ यहाँसम्म? छैन होला है त। अब हेर त, यो एउटा मसल फाइबर अथवा मसल सेल छ नि, यो एउटा मसल सेलभित्र हेऱ्यो भने पनि धेरै सानो सानो सेल जस्तै तिमीहरूले यहाँ फाइबर्सहरू देखिरहेछौ। एउटा सेलभित्र पनि फेरि अनगिन्ती फाइबरहरू हुन्छ। यो फाइबरलाई मसल फाइबर अथवा मसल सेलभित्र भएको यस्तो फाइबरलाई मायोफाइब्रिल्स भनिन्छ। मायो भनेको मसल, मसलको पनि सानो सानो फाइबर भन्दा पनि सानो त्यान्द्रोलाई फाइब्रिल्स भन्यौँ। सो मसलको बेसिक एनाटोमी यो मसल हुन्छ, भित्र बन्डल्स हुन्छ, बन्डलको भित्र सेल हुन्छ, सेलको भित्र के हुन्छ भन्यो भने मायोफाइब्रिल हुन्छ। सुरुमा यति बुझौँ। यति बुझेपछि अब यहीँनिर एउटा कुरा म लेखाइदिन्छु। Muscle cell, muscle fibre, muscle fibre भनेको नै सेल हो भनेर हामीले पढ्यौँ। यसको साइटोप्लाज्मलाई के भनिन्छ अरे? Cytoplasm of muscular cell अथवा मसल फाइबर is called भन्यो भने भन।
सार्कोप्लाज्म।
सार्कोप्लाज्म। त्यस्तै plasmalemma of muscle is called भन्यो भने सार्कोलेम्मा। प्लाज्मा लेम्मा भने प्लाज्मा मेम्ब्रेन हो के, प्लाज्मा मेम्ब्रेनलाई नै सार्कोलेम्मा भनिन्छ। त्यस्तै endoplasmic reticulum of muscle is called भन्यो भने सार्कोप्लाज्मिक रेटिकुलम, सार्कोप्लाज्मिक रेटिकुलम। यति तिनवटा नाम चाहिँ यादै हुनु पर्यो। अब हेर त, सार्कोप्लाज्म, सार्कोलेम्मा भयो, यो दुईटा त ठिकै छ। सार्कोप्लाज्मिक रेटिकुलम चाहिँ किन भने न्युक्लियसको छुट्टै नाम छैन, अरू केको छुट्टै नाम छैन। इन्डोप्लाज्मिक रेटिकुलमको चाहिँ किन छुट्टै नाम दिएको भन्दाखेरि मसलको काम त के हो? कन्ट्र्याक्सन गर्ने, रिल्याक्सेसन गर्ने, मुभमेन्ट गर्ने। यो कन्ट्र्याक्सन र रिल्याक्सेसन गर्नको लागि के चाहिन्छ भन्यो भने यसको लागि चाहिन्छ क्याल्सियम आयोन चाहिन्छ। यो क्याल्सियम आयोन कहाँ हुन्छ भन्यो भने यो हुन्छ यही इन्डोप्लाज्मिक रेटिकुलममा। भनेपछि मसलले काम गर्नको लागि क्याल्सियम चाहिने रहेछ, क्याल्सियम प्रेजेन्ट हुने रहेछ endoplasmic reticulum. Endoplasmic reticulum of muscle is very important, that's why यसको छुट्टै नाम दिएको हुन्छ, यसलाई सार्कोप्लाज्मिक रेटिकुलम भने हुन्छ। यहाँसम्म ठिक छ। अब यो सार्कोप्लाज्म अफ सार्कोप्लाज्म छ नि मसलको, यो सार्कोप्लाज्ममा के हुन्छ भन्यो भने यसमा चाहिँ माइटोकन्ड्रिया एकदम धेरै हुन्छ, किनभने मसल घरिघरि कन्ट्र्याक्ट गर्नु छ, घरिघरि रिल्याक्स गर्नु छ, धेरै इनर्जी चाहिन्छ, भनेपछि माइटोकन्ड्रिया धेरै हुन्छ।
अनि यसमा एउटा स्पेसल पिगमेन्ट हुन्छ, अक्सिजन क्यारिङ पिगमेन्ट, हिमोग्लोबिन जस्तै, यसलाई मायोग्लोबिन भनिन्छ। So sarcoplasm of muscle has भन्यो भने sarcoplasm of muscle has abundant mitochondria and myoglobin. Myo भन्ने टर्म मसल भयो, ग्लोबिन भनेको पिगमेन्ट भयो। सो हिमोग्लोबिन जस्तै मायोग्लोबिन कहाँ पाइन्छ भन्यो भने मसलमा पाइन्छ। यति कुरा बुझेपछि अब हामी जान्छौँ मसलको एक्चुअल एनाटोमी पढ्नको लागि है त। ल, अब तिमीले स्केलेटल मसललाई हेऱ्यौ भने चाहिँ स्केलेटल मसल पहिला सुरु कतै फिगर हेऱ्यौ भने स्केलेटल मसल चाहिँ यस्तो देखिन्छ कि, जस्तै यो एउटा मसल हो भने, यो एउटा मसल हो भने यहाँ यस्तो यस्तो डार्क देखिन्छ, त्यसपछि बिचमा लाइट देखिन्छ, फेरि डार्क देखिन्छ, बिचमा फेरि लाइट देखिन्छ, फेरि डार्क देखिन्छ, फेरि लाइट देखिन्छ। यस्तो गरेर बिचमा ट्रान्जिसनल डार्क, ट्रान्जिसनल लाइट रिजन्सहरू हुन्छ। यो डार्क रिजनलाई हामीले भन्छौँ डार्क ब्यान्ड, किनभने डार्क देखिया छ। त्यस्तै यो डार्कलाई डार्क भन्छ भने लाइटलाई अभियसली के भन्छ? लाइट ब्यान्ड भन्छ। यति त केही कन्फ्युजन भएन। मसल, स्केलेटल मसल काटेर हेऱ्यो भने कतै डार्क रातो देखिन्छ, कतै लाइट रातो देखिन्छ। यो किन हो डार्क रातो र लाइट रातो भन्यो भने it is due to प्रोटिनहरूको deposition. दुईटा प्रोटिन हुन्छ। अब त्यसपछि म तिमीहरूलाई फिगर देखाउँछु है। कुन फिगरबाट सुरु गरौँ भन्दा त्यो फिगरबाट सुरु गरौँ ल।
सर, अघि सर अपडेट माइटोकन्ड्रिया एन्ड के लेख्नुभयो सर?
के अरे?
माइटोकन्ड्रिया एन्ड
मायोग्लोबिन लेखा कि मायोग्लोबिन र माइटोकन्ड्रिया धेरै हुन्छ। हेर त, मसल हेऱ्यो भने यस्तो देखिन्छ, यहाँ डार्क छ यति रिजन, यति रिजन लाइट छ, फेरि डार्क फेरि लाइट गरेर यस्तो देखिन्छ। यसैलाई हामीले डार्क ब्यान्ड र लाइट ब्यान्ड भन्छौँ। यो किन डार्क ब्यान्ड र लाइट ब्यान्ड यस्तो भएको भन्यो भने चाहिँ यसमा दुईटा प्रोटिन हुन्छ मसलमा, एउटा एक्टिन भन्ने प्रोटिन हुन्छ र एउटा मायोसिन भन्ने प्रोटिन हुन्छ। यो दुईटा प्रोटिनको एरेन्जमेन्टले गर्दाखेरि यस्तो डार्क र लाइट देखिएको, कतै मायोसिन छ कतै एक्टिन छ, यिनीहरू दुईटा प्यारलली अरेन्ज छन्। कसरी अरेन्ज छन् हामी एकछिनमा पढ्छौँ। तर डार्क र लाइट किन देखिएको भन्यो भने चाहिँ it is due to arrangement of myosin र एक्टिन। ए डार्क ब्यान्डलाई कतै कतै, यो डार्क ब्यान्डलाई कतै कतै के पनि भनिन्छ, ए ब्यान्ड भनेर पनि भनिन्छ, ए फर आइसोट्रोपिक। लाइट ब्यान्डलाई कतै कतै I band भनिन्छ, I for isotropic. Isotropic र एनआइसोट्रोपिक भनेको तिमीले लाइट पास गर्यौ भने यो दुईटाबाट आइसोट्रोपिकली पास हुन्छ लाइट ब्यान्डमा, किनभने थोरै प्रोटिन छ, मजाले पास हुन्छ। अनि डार्क ब्यान्डमा धेरै प्रोटिन भएको कारणले लाइट पास गर्यो भने लाइट मजाले पास हुँदैन, एनआइसोट्रोपिक नेचर देखिन्छ भन्ने मात्रै हो। डार्क ब्यान्डलाई डार्क ब्यान्ड ए ब्यान्ड भयो, लाइट ब्यान्ड I band भयो, यति केही कन्फ्युजन छैन। ठिक छ, यहाँसम्म बुझिरहेछौ?
छु सर।
ल, अब यहाँनिर के हुन्छ भन्यो भने चाहिँ पहिला सुरु दुईटा प्रोटिन हुन्छ भनेर भने मैले, एउटा एक्टिन भन्ने फिलामेन्ट हुन्छ, फिलामेन्ट, र अर्को हुन्छ मायोसिन भन्ने फिलामेन्ट। दुईटा फिलामेन्ट अथवा दुईटा प्रोटिन हुने रहेछ। यो दुईटा प्रोटिन जसरी अरेन्ज भयो त्यही अनुसार लाइट र डार्क कलर देखिन्छ। अब हेर है, एक्टिन चाहिँ यसरी बसेको छ, फर इक्जाम्पल यो एक्टिन बनाएँ मैले, एक्टिन यसरी बसेको छ, यो एक्टिन भयो। अब यो यतापट्टि पनि मैले जस्तै एक्टिन बनाएँ, यो एक्टिन भयो। हो, यो एक्टिन कहाँ बस्या हुन्छ भनेर कसैले सोध्यो भने चाहिँ यो एक्टिन बस्या हुन्छ, कहाँ बस्या हुन्छ ल कसैलाई थाहा छ भने भन, भन। यो फिगरहरू कहाँ बस्या हुन्छ?
लाइट। लाइट ब्यान्ड।
लाइट ब्यान्डमा त बस्या हुन्छ, एउटा लाइन हुन्छ एक्टिन बस्ने ठाउँमा चाहिँ, कुन लाइन हुन्छ भन्यो भने
लाइन।
हजुर?
थिन।
थिन होइन, तिमीहरूले जस्तै यो दुईटा फिगर भएर कन्फ्युज भयो होला जस्तो लाग्यो। यो फिगर हेऱ्यो भने यो फिगरहरू पहिला पहिला देखाएको छौ कहिले? प्लस टूमा चाहिँ पढाउनु भयो?
नै।
कहिले पनि पढाउनु भएन?
मैले कहिले पढाएको छैन सर।
ल त्यसो भए यो फिगरबाटै उ गर्छु म त, हल्का फुल्का बुझाएको छ होला भनेर है त। ल हो, यो यहाँ देखेको यो हो एक्टिन। यो कलरले अलि देखिएन, ल यसले बनाए। यो एक्टिन हो, यो एउटा एक्टिन, यो एउटा एक्टिन, यो एउटा एक्टिन, यो एउटा एक्टिन, यस्तो गरेर बस्या हुन्छ। अब यो एक्टिन हावामा उड्ने कुरा त भएन। यो एक्टिनलाई एउटा स्ट्रक्चरले अथवा मेम्ब्रेनले यसरी होल्ड गरेर राखेको हुन्छ। फर्स्ट अफ अल त्यो बुझ्नु पर्यो है। एक्टिन यहाँ प्रेजेन्ट छ, यो एक्टिनलाई यस्तो गरेर एउटा लाइनले जोडेर राखेको हुन्छ। यो लाइन के हो भन्यो भने जेड लाइन। हेर त, जेड लाइन भनेको यो लाइन भयो, यसले एक्टिनलाई यस्तो गरेर जोडेर राखेको छ। यतापट्टि पनि के छ? यहाँ पनि एक्टिन छ एउटा, यहाँ पनि एक्टिन छ एउटा, यहाँ पनि एउटा एक्टिन छ, यहाँ पनि एउटा एक्टिन छ। एक्टिनलाई जोडेर राखेको छ जेड लाइनले। फर्स्टमा यति थाहा भयो। त्यस्तै यहाँ अब अर्को मैले अर्को कलर, ल ग्रिन कलरले देखाएँ। ग्रिन कलरले देखाएको यो बिचको हो मायोसिन। मायोसिन एक्टिन भन्दा ठुलो हुन्छ, मायोसिन एक्टिन भन्दा ठुलो हुन्छ। मायोसिन यस्तो गरेर बसेको छ, एक्टिनहरूको बिचमा बसेको हुन्छ। यता पनि अर्को एक्टिन छ, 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 यता पनि अर्को एक्टिन छ। यसरी हरियो हेर त, हरियो त बिचमा बसेको छ। हरियो myosin is arranged in between एक्टिनमा यसरी मिलेर बसेको हुन्छ। अब यो बिचमा भएको मायोसिन अथवा थिक फिलामेन्ट जुन छ, यो पनि यत्तिकै हावामा अड्केर त बस्न सक्दैन। यसलाई पनि बिचबाट एउटा लाइनले यस्तो गरेर, एउटा मेम्ब्रेन हो कि यो लाइन भनेको एउटा मेम्ब्रेन हुन्छ जसले ठाउँमा होल्ड गरेर राख्छ। हो, यही बिचमा यस्तो गरेर मायोसिन अरेन्ज भएर बसेको छ। यो लाइनलाई के भन्छ भन्यो भने एम लाइन। र सुरुमा हामीले थाहा पायौँ एक्टिन फिलामेन्टलाई जेड लाइनले आफ्नो ठाउँमा होल्ड गरेको छ, एम लाइनले चाहिँ के गरेको छ? मायोसिनलाई आफ्नो ठाउँमा होल्ड गरेको छ। यति दुईटा कुरा बुझ्यौँ। बुझाएको छौ यहाँसम्म? कहिले नपढेको तिमी के अरे अघि मैले कहिले पढाएको छैन यो भन्ने भाइ, यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन है त। अब हो, यो एउटा यो लाइनलाई मैले के भने, एक्टिनलाई यस्तो गरेर पिङ्कले हेरौँ यहाँ, यो लाइनलाई मैले के भने, एक्टिनलाई यस्तो गरेर जोडेर राख्ने लाइनलाई?
M line.
कहाँबाट एम लाइन भने? यसलाई जेड लाइन भने होइन?
Z line.
Z line. यता एउटा जेड लाइन छ, यता एउटा जेड लाइन छ। सो एक्टिनलाई जोडेर राख्ने जेड लाइन रहेछ। दुईटा जेड लाइनको एउटा जेड लाइन र अर्को जेड लाइनको बिचको हो, यति पार्टलाई भनिन्छ एउटा सार्कोमियर। यतिलाई भनिन्छ एउटा sarcomere. So sarcomere is the distance between one Z line to another Z line. सुरुमा यति बुझ्नु पर्यो, एउटा जेड लाइन र अर्को जेड लाइनको बिचको ठाउँलाई हामीलाई सार्कोमियर भन्ने रहेछ। Sarcomere is the structural and functional unit of muscle. तिमीले मसललाई हेर्दै हेर्दै गयो, भित्र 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 हेर्दै गयो भने लास्टमा यही एउटा सार्कोमियर रिपिट हुँदा हुँदा यहाँ एउटा सार्कोमियर छ, यहाँ एउटा सार्कोमियर छ, यहाँ एउटा सार्कोमियर छ, यहाँ एउटा सार्कोमियर छ, यसरी रिपिट हुँदै हुँदै गएर यसले नै स्ट्रक्चर दिएको छ र यसैले तिम्रो कन्ट्र्याक्सन र रिल्याक्सेसनको फङ्सन गर्छ। त्यही भएर this is the structural and functional unit भनेको सबैभन्दा सानो लेभलमा मसललाई हेर्दै हेर्दै गयो भने लास्टमा के देखिने रहेछ भन्यो भने sarcomere. Therefore sarcomere is the structural and functional unit of a muscle and it is the distance between two Z lines. एउटा जेड लाइन र अर्को जेड लाइनको बिचको डिस्टेन्सलाई हामीले भन्छौँ सार्कोमियर। ठिक छ यहाँसम्म? ठिक छ?
ठिक छ सर।
ल, अनि मैले अघि भनेको थिएँ डार्क ब्यान्डलाई हामीले के पनि भन्छौँ? DARK, dark, A for A band पनि भन्छौँ। अनि लाइट ब्यान्डलाई हामीले के भन्छौँ? LIGHT, light for I band पनि भन्छौँ। एनआइसोट्रपिक ब्यान्ड, आइसोट्रपिक ब्यान्ड भनेर भन्छौँ। हो, यो dark band is compose of भन्यो भने अब यो डार्क ब्यान्ड चाहिँ बेसिकली यो बिचमा भएको मैले हरियो कलरले देखाएको मायोसिनले गर्दा भएको हुन्छ। डार्क देखिने चाहिँ मायोसिन ठुलो छ, थिक छ, त्यही भएर डार्क देखिने हो। भनेपछि यो मायोसिनको इन्टायर लेन्थलाई हामीले ए ब्यान्ड भन्छौँ। भनेको मायोसिनको एउटा एन्डदेखि अर्को एन्डसम्म ए ब्यान्ड, मायोसिनको एउटा एन्डदेखि मायोसिनको अर्को एन्डसम्म, यहाँदेखि यहाँसम्म, यहाँदेखि यहाँसम्म के रहेछ भन्यो भने ए ब्यान्ड। देयरफोर मायोसिनको एउटा एन्डदेखि अर्को एन्डसम्म or entire length of myosin is called भन्यो भने ए ब्यान्ड। यहाँसम्म ठिक छ? यति सबै के भयो भनेर मैले सोधेँ भने यति सबै के हो? ए ब्यान्ड हो।
एउटा मायोसिनको टुप्पोदेखि अर्को टुप्पोसम्म के हो? ए ब्यान्ड हो। यहाँसम्म कन्फ्युजन छ?
छैन।
छैन है त। ए ब्यान्ड यति भयो। ए ब्यान्ड यति भइसकेपछि यो त क्वाडमा उसले पनि पढाउनु भयो होला नि, के अरे अनुप दाइले पनि पढाउनु भएको छ होला।
छ होला।
ल, यति भयो ए ब्यान्ड। अब यदि यो ए ब्यान्ड हेऱ्यो भने ए ब्यान्ड भने त यति सबै हो, मायोसिनको इन्टायर लेन्थ हो। यसमा सबै मायोसिन मात्र छ त यति पार्ट हेऱ्यो भने त यहाँ त एक्टिन पनि छ र मायोसिन पनि छ, हो कि होइन?
हो सर।
हो। अब अलि सिम्पल फिगर बनाइदिन्छ है। यतापट्टि actin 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 बनाएँ, बिचमा यस्तो गरेर myosin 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 बनाएँ। अनि मैले के भने मायोसिनको एउटा टुप्पादेखि मायोसिनको अर्को टुप्पासम्म यति भनेको के हो भन्दाखेरि ए ब्यान्ड भने।
ए ब्यान्ड।
ए ब्यान्ड भने। सार्कोमियर भने त के हो भन्दाखेरि एउटा जेड लाइन यहाँ छ, अर्को जेड लाइन यहाँ छ भने यो जेड लाइनदेखि जेड लाइनसम्मको डिस्टेन्स के हो भन्दाखेरि मैले के भने यतिलाई सार्कोमियर भने। अब मैले अहिले भन्न खोजेको चाहिँ हो यो ए ब्यान्ड हेऱ्यो भने यसमा मायोसिन मात्र छ कि एक्टिन पनि छ? यसमा यति त के छ, मायोसिन अलोन छ, तर यतापट्टि यति पार्ट र यतापट्टि यति पार्ट के छ हो, यति पार्टमा त के छ, एक्टिन पनि छ मायोसिन पनि छ। भनेपछि ए ब्यान्डमा के हुन्छ, बोथ एक्टिन र मायोसिन हुन्छ। यति बुझाउनु खोजा। यहाँ माथि हेऱ्यो भने अब एकचोटि सबै इरेज गरिदिन्छु म।
बुझे।
यति चाहिँ लेख्थ्यौँ, यहाँदेखि यहाँसम्म दुईटा जेड लाइनको बिचको पार्टलाई सार्कोमियर भनेर। अब मैले भनेको यो सबै ए ब्यान्ड हो, तर त्यसमा यति पार्ट र यति पार्टमा त के छ, एक्टिन र मायोसिन दुइटै छ, यति मात्र भने हो। अब तर हो यति पार्ट हेऱ्यो भने बिचको यति पार्टमा के छ, यो पार्टमा एक्टिन मात्र छ कि मायोसिन मात्र छ कि दुइटै छ? यति पार्टमा
मायोसिन मात्र छ।
हो, मायोसिन मात्र छ। यति मायोसिन मात्र भएको पार्टलाई चाहिँ हामीले एच जोन भन्छौँ। यतिलाई के भन्ने भन्यो भने एच जोन है त। सो मायोसिनको एउटा एन्डदेखि अर्को एन्डसम्म ए ब्यान्ड अथवा एनआइसोट्रोपिक ब्यान्ड भन्ने रहेछौँ। ए ब्यान्डमा के के हुने रहेछ, मायोसिन पनि हुने रहेछ, एक्टिन पनि हुने रहेछ, दुइटै हुने रहेछ। तर ए ब्यान्डको बिचमा मायोसिन मात्र भएको पार्टलाई चाहिँ के भन्छौँ, एच जोन भन्छौँ। सो ए ब्यान्ड कन्टेन्स भनेर अप्सन एमा एक्टिन, अप्सन बीमा मायोसिन, अप्सन सीमा बोथ भनेर आयो भने के लगाउनु पर्यो ए ब्यान्डको केसमा?
ए ब्यान्डमा
बोथ लगाउनु पर्यो। तर एच जोन कन्टेन्स भनेर अप्सन एमा एक्टिन, अप्सन बीमा मायोसिन भनेर सोध्यो भने के लगाउनु पर्यो? मायोसिन मात्र लगाउनु पर्यो। अथवा मायोसिन भनेकै थिक फिलामेन्ट हो, त्यही भएर एच जोन कन्टेन्स भनेर myosin or thick filament, actin or thin filament भन्यो भने के लगाउनु पर्यो? मायोसिन अन्ली अथवा थिक फिलामेन्ट अन्ली भनेर लगाउनु पर्यो। यहाँसम्म केही कन्फ्युजन छैन होला। सो हामीले पढाइ यति हो अहिलेसम्म। दुईटा जेड लाइनले जोड्या हुन्छ एक्टिन एक्टिनलाई, जेड लाइन जेड लाइनको बिचमा सार्कोमियर, जेड लाइनमा एक्टिन अड्केर बस्या हुन्छ, एम लाइनमा मायोसिन अड्केर बस्या हुन्छ। मायोसिनको टोटल लेन्थलाई ए ब्यान्ड भन्ने, मायोसिनको बिचमा मायोसिन ए ब्यान्डमा एक्टिन र मायोसिन दुइटै हुन्छ, बिचमा मायोसिन मात्र भएको अथवा थिक फिलामेन्ट मात्र भएको रिजनलाई के भन्ने भन्यो भने चाहिँ एच जोन भन्ने। यहाँसम्म केही कन्फ्युजन छ?
छैन सर।
छैन है त। अब यति सबै ए ब्यान्ड भयो, यहाँदेखि यहाँसम्मको, यहाँदेखि यहाँसम्मको। अब बिचमा हो यतिलाई चाहिँ हामीले I band भन्छौँ। सो एनआइसोट्रपिक ब्यान्ड भनेको यहाँ त एक्टिन छ, यहाँ नि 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 एक्टिन छ। सो I band भनेको चाहिँ एक्टिन मात्र भएको ब्यान्डलाई हामीले I band भनेर भन्छौँ। ए ब्यान्डमा चाहिँ एक्टिन र मायोसिन दुइटै छ, तर आई ब्यान्डमा के छ भन्यो भने जस्तै यो फिगर हेऱ्यो भने बुझ्छौ। ए ब्यान्ड भनेको त यसमा एक्टिन पनि छ, मायोसिन पनि छ, एक्टिन पनि छ, मायोसिन पनि छ, तर हो यो बिचमा भएको आई ब्यान्डमा के छ, actin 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 actin, यतिमा के छ हो, यो हो I band. I ब्यान्डमा के छ? आई ब्यान्डमा के छ भन्यो भने एक्टिन मात्र छ अथवा थिन फिलामेन्ट मात्र छ। यहाँसम्म केही कन्फ्युजन हुनु भएन है त। अब यति गर्दा पनि जानेन भने चाहिँ एउटा निमोनिक सम्झिने, LIZA Liza, DHAMM भनेर सम्झिने।
DHAMM Liza भन्ने एकजना केटी ढम्म गरेर लड्यो, उसको मसलले काम गरेन, ऊ लड्यो है। एल भनेको लाइट ब्यान्ड। लाइट ब्यान्ड भनेको आइसोट्रपिक कि एनाइसोट्रपिक?
आइसोट्रोपिक।
Isotropic band. कुन लाइन हुन्छ लाइट ब्यान्ड जोड्ने अथवा आइसोट्रपिक ब्यान्ड जोड्ने? Z line.
Z line.
त्यही पढाइ होइन त? जेड लाइन, दुईटा जेड लाइनले एक्टिन एक्टिन जोड्या हुन्छ, त्यही एक्टिन भनेकै लाइट ब्यान्ड हो। अनि केले बनायो हुन्छ भन्यो भने एक्टिनले बनायो हुन्छ। डी भनेको डार्क ब्यान्ड।
डी भनेको dark.
Dark band. H भनेको?
H line.
H zone, H zone present हुन्छ, एच लाइन होइन है, एच जोन प्रेजेन्ट हुन्छ। यसमा के हुन्छ? एक्टिन पनि प्रेजेन्ट हुन्छ, मायोसिन पनि प्रेजेन्ट हुन्छ। यसलाई भन्छौँ हामीले ए ब्यान्ड। अनि त्यसपछि यसमा एम लाइन प्रेजेन्ट हुन्छ बिचमा चाहिँ, ए ब्यान्डको बिचमा के हुन्छ भन्यो भने M line. So light band, isotropic band, Z लाइनले जोड्या हुन्छ, बिचमा एक्टिनले बनाएको छ। डार्क ब्यान्ड भनेको डार्क ब्यान्ड मात्र, डार्क फिलामेन्ट मात्र भएको एच जोन हो। एक्टिन र मायोसिन दुइटै भएको ए ब्यान्ड हो। ए ब्यान्डको बिचमा के छ अथवा एच जोनको बिचमा के छ भन्यो भने एम लाइन प्रेजेन्ट छ। यति सम्झ्यो भने यहाँभन्दा धेरै खासै केही पनि हुँदैन। अझै धेरै जान्नु मन छ भने चाहिँ एउटा हो, यो फिगर चाहिँ के हो भनेर कन्फ्युज भयो भने चाहिँ यहाँ एउटा मायोसिन हुन्छ। यो त हामीले 2D picture भयो। 3D picture चाहिँ कस्तो हुन्छ भन्यो भने चाहिँ यो एउटा मायोसिन हो, यो मैले हरियोले बनाएको। एउटा मायोसिनलाई एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा एक्टिनले यसरी घेरेर राखेको हुन्छ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा एक्टिनले यसरी घेरेर राखेको हुन्छ। यो क्वेसन चाहिँ सोध्दैन, सोध्यो भने पनि one myosin is surrounded by six actin। यो 3D picture हो, तिमीहरूलाई सोध्दैन है खासै। यति थाहा छ? यहाँसम्म बुझाएको छौ? के कन्फ्युजन छ?
सर, एकपल्ट त्यो पिक्चर थियो नि, बनाउनु भएको थियो नि।
हजुर।
यो अलि सानो पारेर राखिदिनु, अहिले स्क्रिनसट लिन हुन्छ।
अघि बनाएको भने कुन? मैले इरेज पनि गरिदिएँ त। यही नै हो मैले बनाएको, यही नै बुझ्छौ अलि पछि, एक दुईचोटि रिभाइज गरेर मजाले बुझ्छौ। ल, म अब लास्ट एउटा कुरा पढाउँछु अनि आजलाई एन्ड गरिदिन्छु। भोलि चाहिँ हामी मसल कन्ट्र्याक्सन पढ्छौँ। एक्टिन र मायोसिन एक्चुअली कस्तो हुन्छ भनेर हेर्छौँ हामी, अनि त्यसपछि आजलाई एन्ड गर्छौँ है त। यो खासै त्यस्तो धेरै क्वेसन यहाँबाट कहिले पनि सोधेको छैन, सोद्धा पनि सोध्दैन। धेरै स्ट्रेस चाहिँ नलियो मैले यो बुझिनँ भनेर होइन। कहिले पनि क्वेसन त्यस्तो भारी भरकम क्वेसन कहिले सोध्दैन, जानिने क्वेसन सोध्छ। हजुर।
बुझिसक्यो।
ल, एक्टिन चाहिँ कस्तो हुन्छ भन्यो भने एक्टिन दुईटा हुन्छ। एक्टिन भन्यो भने एउटा जी एक्टिन भन्ने हुन्छ र एउटा एफ एक्टिन भन्ने हुन्छ। यो पनि धेरै बुझ्नतिर नलाग। जी एक्टिन भनेको ग्लोबुलर एक्टिन। यो पहेँलो पहेँलो देख्यौ नि यहाँ ग्लोबुल जस्तो स्पियर, यसलाई भन्छौँ ग्लोबुलर एक्टिन अथवा जी एक्टिन। अब यो जी एक्टिनहरू एकअर्कासँग मिलेर यसरी तिमीले त्यो के भन्छ, रुद्राक्षको माला अथवा बिड्सहरूको माला हुन्छ नि, त्यस्तै एकअर्कासँग मिलेर यस्तो गरेर बसेको हुन्छ। यस्तो यस्तो गरेर बसेपछि के भयो? फिलामेन्ट जस्तो भयो कि भएन? तिमीहरूले फिलामेन्टस स्पाइरोगाइरा पढ्यो कि पढेनौ? यस्तै हुन्थ्यो नि।
पढे।
हो, त्यस्तै त्यस्तै सुरुमा हेर त, यहाँ ग्लोबुलर छ, ग्लोबुलर ग्लोबुलर मिलेर फिलामेन्टस बनायो। त्यही फिलामेन्टसलाई भन्यौँ हामीले एफ एक्टिन है त। यो भयो। त्यसपछि यो एक्टिनलाई बाहिरबाट कभर गरे हुन्छ, यस्तै एउटा यो ब्राउन कलरको अर्को एउटा प्रोटिनले कभर गरे हुन्छ। यो कभर गरेको एरियालाई भनिन्छ कभर गर्ने प्रोटिनलाई भनिन्छ ट्रोपोमायोसिन। मायोसिन र ट्रोपोमायोसिनमा कन्फ्युज नहुने। मायोसिन भनेको थिक फिलामेन्ट हो, एक्टिन भनेको थिन फिलामेन्ट हो। एक्टिनलाई कभर गरेर राख्ने, जोडेर राख्ने चाहिँ केले हो भन्यो भने ट्रोपोमायोसिन भन्नेले। कन्फ्युज चाहिँ नहो है, ट्रोपोमायोसिन। यति भयो। अब यो एक्टिन र मायोसिन खासमा तिम्रो मसल कन्ट्र्याक्ट कति बेला हुन्छ त भन्यो भने जब एक्टिन र मायोसिनको बिचमा बोन्ड बन्छ तब कन्ट्र्याक्सन हुने हो है। तर जति बेला पनि बोन्ड बनाएर त भएन, जति बेला पनि बोन्ड बनायो भने त तिम्रो कन्ट्र्याक्ट गरेको गरे हुन्छ। जति बेला पनि सस्टेन कन्ट्र्याक्सन हुन्छ, जस्तै टिटानी हुन्छ, टिटानी भनेको त रोग हो। यस्तो रोग लाग्न नदिनको लागि चाहिँ जहाँनिर जुन साइटमा एक्टिन र मायोसिन बाइन्ड गर्ने साइट हुन्छ त्यहाँनिर आएर एउटा अर्को प्रोटिन यसरी बाइन्ड गरिदिन्छ र त्यो साइटलाई ब्लक अथवा मास्क गरेर राख्छ। भनेको हो, यहाँनिर मायोसिन आएर जोडिन सक्थ्यो भने त्यो ठाउँमा मायोसिनलाई जोडिन नदिनको लागि एउटा ट्रोपोनिन भन्ने अर्को प्रोटिन आएर जोडिन्छ। सो एक्टिन कसरी बनायो हुने रहेछ? एक्टिनमा एउटा जी एक्टिन र एफ एक्टिन फिलामेन्टस भयो, बाहिरबाट ट्रोपोमायोसिनले कभर गरेको छ। जुन ठाउँमा मायोसिन बाइन्डिङ साइट छ अथवा यस्तो साइटलाई हामीले एक्टिभ साइट अफ मायोसिन भन्छौँ। Active site of एक्टिभ साइट अफ एक्टिन भन्छौँ। यो एक्टिभ साइट अफ एक्टिनमा फेरि आएर ट्रोपोनिन जोडिएको हुन्छ। हल्का फुल्का बुझ मात्रै, यहाँबाट क्वेसन सोध्दैन। लास्टमा यो मैले बुझाएको पनि कन्ट्र्याक्सन बुझाउनको लागि है त। यति हो एक्टिनको। अब मायोसिन कस्तो हुन्छ भन्यो भने मायोसिन पनि फिलामेन्टस हुन्छ, तर यसको एन्डमा चाहिँ दुईटा ग्लोबुलर हेड हुन्छ। यो एउटा हेड, यो अर्को हेड है, यो एउटा हेड, यो अर्को हेड गरेर कतिवटा हेड हुन्छ मायोसिनमा भन्यो भने दुईटा हेड हुन्छ। यहाँ माथि पनि तिमीहरूले फिगर हेऱ्यौ भने यहाँ हेर त, हेड हेड देखायो। यो यहाँ देखाएको छौ, यस्तो यस्तो गरेर हेड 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 देखायो। यस्तो हेड भएको स्ट्रक्चर हुन्छ मायोसिनको। मायोसिनको हेडमा दुईटा साइट हुन्छ, एउटा यो साइट देखाएको छ, एउटा यो साइट, एउटा यो साइट, एउटा यो साइट। यो साइट गएर एक्टिनसँग बाइन्ड गर्न सक्छ, त्यही भएर हामीले यसलाई एक्टिन बाइन्डिङ साइट भन्छौँ। यो साइटमा आएर एटिपी बाइन्ड गर्छ, किनभने एक्टिन र मायोसिन जोडिने बेलामा इनर्जी चाहिन्छ। इनर्जीको लागि के चाहियो? एटिपी चाहियो। भनेपछि जब जब यो हो, यो साइटमा आएर एटिपी बाइन्ड हुन्छ, यहाँ आएर एटिपी बाइन्डिङ साइटमा एटिपी बाइन्ड भयो, एटिपीको हाइड्रोलाइसिस भयो, एडिपी र इनर्जी निस्क्यो। यो इनर्जीले गर्दाखेरि अब एक्टिन बाइन्डिङ साइटमा आएर के बाइन्ड भयो? एक्टिन बाइन्ड भयो। जब यो एक्टिन र मायोसिन यसरी बाइन्ड हुन्छ, त्यसपछि चाहिँ अनि बल्ल कन्ट्र्याक्सन हुन्छ। बुझ्यौ यो दुइटाको के भन्छ स्ट्रक्चर?
बुझे।
यो स्ट्रक्चरबाट एउटा मात्र क्वेसन सोधाएको छ अहिलेसम्म, ATP binding site is present in भनेर। एन्सर के हो?
मायोसिन।
मायोसिन। त्यसपछि ATPase activity is present in भनेर सोध्छ, एक्टिन र मायोसिन। एटिपिएज एक्टिभिटी भनेको यही एटिपीलाई ब्रेक गर्ने। जब एटिपी ब्रेक हुन्छ तब इनर्जी आउँछ। भनेपछि एटिपी ब्रेक गर्न पनि कहाँ गर्नु पर्यो? एक्टिनमा कि मायोसिनमा? मायोसिनमै ब्रेक हुनु पर्यो। जहाँ बाइन्डिङ साइट छ त्यहाँ आएर बाइन्ड हुन्छ, त्यहाँ ब्रेक हुन्छ अनि इनर्जी निस्किन्छ। भनेपछि यो स्ट्रक्चरबाट एउटा मात्र कुरा बुझ, ATP binding site is present on myosin अनि ATPase activity is present in भन्यो भने मायोसिन। एक्टिन भन्यो भने के पनि चाहिँदैन। ट्रोपोनिन is present in भन्यो भने एक्टिन भन्न जान्नु पर्यो। Tropomyosin is the covering of भन्यो भने एक्टिन भन्न जान्नु पर्यो। ल, यति हो। अब भोलि चाहिँ हामी कसरी के हुन्छ, क्याल्सियम आएर कसरी कन्ट्र्याक्सन हुन्छ भनेर पढ्छौँ। त्यसपछि स्केलेटल मसल सकिन्छ अनि कार्डियाक र स्मुथ मसलको बारेमा म हल्का डिफ्रेन्स भनिदिन्छु।